हामीले गरिरहेको चाहिँ अराउन्ड अहिले चाहिँ $1.5 million प्लसै हुन्छ क्या अहिले चाहिँ। डिस्कोर्डमा नि मेरो डिस्कोर्डको नाम सेक्सी गोट लभर छ क्या, with picture of a goat wearing sunglasses होइन। अनि कस्तो हुन्छ, लाइक अब if you go with that name on LinkedIn, people like, "Who is this guy?" हुन्छ नि।
राइट।
तर डिस्कोर्डमा if you go with यो फुल नेम, पुरा चटक्क टाई साई कोट लगाएको, स्क्यामहरू भनेर फालिदिन्छ कि। लेट्स चाहिँ भनौँ हामी एउटा ग्रुपमा छ, इ कमर्स ग्रुपमा, when someone हुन्छ नि name Sexy Goat Lover text you भने you know कि this person is not trying to scam you, like sell you anything। त्यो एक्सपेक्टेसनै हुँदैन क्या।
मार्केटिङ कन्फरेन्सबाट तिम्रो केही टप टेक अवेजहरू के के थियो होला?
फर्स्ट टेक अवे चाहिँ the best way to make a lot of money is to not think about money at all भन्ने कुरा आयो क्या त्यहाँ चाहिँ।
राइट। इमेलबाट मात्र कति percent of the revenue generate हुन्छ होला?
हाम्रो एभरेजमा चाहिँ 20 to 25% छ, तर फर सम क्लाइन्ट्स अब depending upon the store होइन, अब कुनै यस्तो प्रडक्ट हुन्छ, सो वान अफले चाहिँ वासिङ मसिन बेचिरहेको छ अरे क्लाइन्ट होइन, त्यसमा रिपिट पर्चेस हुँदैन क्या।
तिमीहरूको चाहिँ 360 फनल्सको चाहिँ अहिलेको क्लाइन्ट एक्विजिसन स्ट्राटेजी कस्तो छ? आजको एपिसोडमा हामीसँग हुनुहुन्छ अङ्कित पौडेल, जो भर्खरै 22 इयर्सको हुनुहुन्छ। अङ्कितको एज 22 इयर्स भए पनि उसलाई नेपालमा बसेर एउटा सक्सेसफुल एजेन्सी रन गर्न भने कसैले रोक्न सकेको छैन। यो एपिसोडमा अङ्कितले कसरी एउटा प्रोफिटेबल एजेन्सी रन गरिरहेको छ, आफ्नो एजेन्सीको through every month seven figure income कसरी हिट गरिरहेको छ र आफ्नो क्लाइन्टहरूको लागि पनि ओभरअल $22 मिलियनको रेभेन्यू जेनेरेट गर्न कसरी सफल भएको छ, सबै कुरा सिक्नुहुन्छ। यो पडकास्टलाई तपाईँहरूले एज एन इन्सपिरेसन लिनुहोला र यदि अङ्कितले गर्न सक्छ भने तपाईँले पनि गर्न सक्नुहुन्छ, त्यो कुरालाई बिलिभ गर्नुहोला। 100% भ्याल्यु गेन गर्नको लागि यो एपिसोडलाई एन्डसम्म हेर्नुहोला। And with that note, enjoy the podcast. So Ankit, फर्स्टमा त तिमीलाई welcome छ यो पडकास्टमा है। तिमीलाई थाहा छ कि छैन, हामीले फर्स्ट टाइम हाम्रो सिकुमनामा वर्कसप गरेको बेलामा पनि तिमी हाम्रो फर्स्ट गेस्ट थियौ, अनि यसरी हामीले पडकास्ट गरेको बेलामा पनि तिमी हाम्रो फर्स्ट गेस्ट छौ क्या। So thank you so much for making time for this podcast है।
हजुर, thank you so much for having me दाइ।
ल, सो फर्स्टमा चाहिँ तिम्रो इन्ट्रोबाट नै जाउँ न है। तिम्रो इन्ट्रो त मैले यो भिडियोभन्दा अगाडि नै भनिसकेको छु, बट तिमी अहिले नेपालमा बसेर चाहिँ के गरिरहेको छौ होइन, तिमी कस्तो काइन्ड अफ कम्पनी रन गरिरहेको छौ, तिमी त्यो कम्पनीबाट कस्तो सर्भिस दिइरहेको छौ र कस्तो खालको क्लाइन्ट्सहरूलाई केटर गरिरहेको छौ, त्यो अलिकति सेयर गरिदेऊ न।
ओके, सो मेरो नाम चाहिँ Ankit and I am 22 year from Kathmandu. So मेरो चाहिँ एजेन्सी छ एउटा मेन चाहिँ लाइक बिजनेसको टर्म्समा चाहिँ, which is called 360 Funnels. हामी चाहिँ we started off in 2022को February with the name 360 Mails, जहाँ चाहिँ हामी इमेल र SMS marketing for e-commerce brands गर्थ्यौँ। तर we rebranded into 360 Funnels last year, जहाँबाट चाहिँ like we also aim to provide services like advertorials, CRO, static एड्सहरू डेभलपमेन्टहरू भयो होइन, cold traffic copywriting and all those stuff. So we pivoted into the funnel side of things apart from just email, SMS. र even now email and SMS marketing नै हाम्रो मेन सर्भिस छ, तर we also side by side provide other services. हाम्रो क्लाइन्ट्सहरू चाहिँ इन्टरनेसनल इ कमर्स बिजनेसेसहरू भयो र बेसिकली हाम्रो मेन गोल भनेको चाहिँ is to increase their retention, customer retention, customer conversion and the average order value, जसले गर्दा चाहिँ त्यो प्रफिट मार्जिन चाहिँ इन्क्रिज हुन्छ and they can like actually get make the business profitable and not just in terms of revenue but प्रफिटको टर्म्समा।
ओके, सो मोर ओभर तिमीहरूले चाहिँ रेभेन्यू भन्दा पनि प्रफिट साइडमा चाहिँ तिमीहरूले ह्यान्डल गर्छौ र मैले तिम्रो लिङ्कडिन हेर्ने बेलामा पनि तिमीले चाहिँ रेभेन्यू भन्दा पनि प्रफिट मेकिङ फनल टाइपको नै त्यस्तो केही थियो क्या?
अनि हजुर, या त्यो भयो, त्यो मेन चाहिँ प्रफिटै छ। अनि side by side I also have I do कन्सल्टिङहरू पनि। सो कन्सल्टिङको केसमा चाहिँ I work with एजेन्सिजहरू, so I mentor एजेन्सिजहरू that are doing above $3,000 per month and help them scale to 10,000 plus. So यो चाहिँ नेपालीहरू पनि छ र बाहिरकोहरू पनि छ। So probably I think till date त्यो वान वान मेन्टरसिपमा चाहिँ I think 15-16 एजेन्सिजहरू from Nepal. So people who including people who are just 14 years old हुन्छ नि, तिनीहरूदेखि लिएर लाइक पिपल लाइक अलिकति ओल्डर पनि हुन्छ नि। सो मोस्टली त्यही नै छ। र विथ इ कमर्स चाहिँ I work like as a fractional CMO for brands. यो चाहिँ अपार्ट फ्रम एजेन्सी मेरो इन्डिभिजुअल साइड भयो। अनि yeah, I work with them, I help them build their offers, their systems, अनि जस्ट कन्सल्टिङ नै हुन्छ नि, डन विथ you service टाइपकोमा छ। सो त्यो भयो। अनि also I do a bit of affiliate marketing. अब कस्तो छ भन्दाखेरि चाहिँ मेरो चाहिँ like over this past few years I built like a decent network भनौँ न एक प्रकारमा डिस्कोर्डमा पनि, and there are like so many SaaS कम्पनीजहरू, इन्फो कम्पनीजहरू that want to promote their stuff होइन। सो म चाहिँ I just like connect, कसो ब्रोकर जस्तो भनौँ न, connect the people who might need it and the people who are running it. अनि त्योबाट चाहिँ अफिलिएट डिल्सको टाइपको कुरा आउँछ।
Very nice. मैले तिम्रो लिङ्कडिनमा हेर्ने बेलामा चाहिँ फर्स्टमा 360 मेल्स थियो क्या, होइन?
हजुर।
अनि त्यसपछि त तिम्रो चेन्ज भएर 360 फनल्स भएछ, राइट?
हजुर।
सो जो जसले चाहिँ यो पडकास्ट अहिले हेरिराख्नु भएको छ, उहाँहरूलाई मेबी फनल्स भनेको थाहा नहोला, होइन? सो तिमीले चाहिँ एकदम नै सरल भाषामा एक्सप्लेन गर्नु पर्यो भने फनल्स भनेको चाहिँ के होला त?
हजुर। ओके, सो फर्स्टमा चाहिँ let's have एउटा इक्जाम्पल एज अ वेबसाइट होइन। हामी कुनै वेबसाइटमा गयौँ भने चाहिँ के हुन्छ भन्दा चाहिँ we can access multiple things within that website. We can search a product, we can go to the about me section, we can go to the social section, we could go to like collection section. Funnels भनेको चाहिँ इच स्टेपको गोल भनेको चाहिँ is to get to the next step के। So when you go through a funnel, so let's say एडभर्टोरियलको funnel भयो भने the only thing that you can do is go to the next step, which is the sales page. So त्यसले गर्दा चाहिँ what we do is त्यो नर्चरिङ भनौँ न, इन the sense एकदम हार्ड नर्चरिङ हुन्छ। अनि त्यसले गर्दा चाहिँ it helps with increasing average order value and the conversion rate. So mostly त्यो फनल्सको सेक्सनमा, apart from just the website, that's what our thing is.
Okay, so हामीले यदि बुझ्नु पर्यो भने चाहिँ फर इक्जाम्पल तिमीले एउटा कुनै प्रोडक्ट बेचिरहेको छौ अरे, होइन? अनि कुनै पनि एउटा ट्राफिक तिम्रो वेबसाइटमा आएर, होइन, स्टेप बाई स्टेप एक्सन लिँदै एन्डमा गएर त्यो ट्राफिकले चाहिँ प्रोडक्ट पर्चेस गर्यो भने चाहिँ that is a funnel, right?
Yeah, exactly.
Okay, so मलाई एउटा क्वेसन चाहिँ के थियो भने डिजिटल मार्केटिङमा धेरैवटा स्पेसमा धेरै कुराहरू छ नि त, होइन? मेटा एड्सदेखि लिएर लिड जेनेरेसनदेखि लिएर सबै कुराहरू छ जसमा चाहिँ मान्छेहरूले अहिले इन्भल्भ भएर काम गरिराख्नु भएको छ। तर तिमी इमेल एन्ड एसएमएस मार्केटिङ नै गर्छु भनेर चाहिँ कुन बेला डिसाइड गर्यौ? अनि त्यो इमेल एन्ड मार्केटिङ पक्कै पनि तिमीले सुरुमै सिकेको त थिएन होला, होइन?
हजुर।
कसरी सिक्न स्टार्ट गर्यौ त्यो?
सो फर्स्टमा चाहिँ कोभिडको बेला चाहिँ मैले गुगलको डिजिटल गराजको लिएको थिएँ कि त्यहाँ चाहिँ लाइक अब बेसिक कुराहरू हुन्छ नि, SEO, email marketing, all of this stuff सिकेको थिएँ। अनि त्यसपछि चाहिँ like email marketing was a new thing भनौँ न, त्यस्तो थियो। अनि यति टिकटक स्क्रोल गरिरहेको थिएँ कि म चाहिँ, since I was like watching email marketing, एकजना, so he's an email marketer from Nepal and one of my good friends Raman, shout out to him, उसको चाहिँ टिकटक आएको थियो क्या। अनि he was like हुन्छ नि 18 year old making $12,000 and then यस्तो टाइपको आएको थियो क्या। अनि I was like यस्तो नि हुन्छ है, गफ हान्ने टाइपको हुन्छ नि। अनि I search up हुन्छ नि, I search him up on the internet अनि फाउन्ड that is legit होइन। अनि त्यो एउटा भयो कि oh shit, like this is possible, अनि why don't I do this भनेर। अनि my only goal हुन्छ नि was getting success with email marketing के। So I stopped learning everything else, focused all of my time on learning email marketing हुन्छ नि। अनि त्यतिखेर चाहिँ कलेजको साथीहरूसँग स्टार्ट गर्ने भनेर बसिरहेको थियौँ कि पोली ब्रिज मेल्स भन्ने होइन, तर या डिडन्ट वर्क आउट हुन्छ नि। अनि I like divert in my own journey. अनि I found like a partner, Yunish भन्ने, is my COO अहिले, shout to him as well. And then yeah, like त्यसपछि चाहिँ we just focus on email marketing हुन्छ नि, trying to get clients or आफूलाई पनि अपस्किल गर्ने, did some email design drafts and everything. And then on May 2022 we got our first client, जसलाई चाहिँ we did work for free त्यो केस स्टडिज लिनको लागि। अनि जुनमा चाहिँ we got our first paying client त्यसपछि चाहिँ। सो it worked. अनि yeah, instead of like हुन्छ नि getting into the new shiny object syndrome, I just scaled it to like a certain level and then slowly अब चाहिँ ब्रान्च आउट गर्ने बेला टाइपको भएर।
भनेपछि तिमीले जुन आफ्नो फर्स्ट क्लाइन्ट छ नि, त्यो फर्स्ट क्लाइन्ट तिमीले एज अ फ्रिलान्सर अक्वायर गरेको थियो कि एज एन एजेन्सी नै अक्वायर गरेको?
अलिकति कन्फ्युजिङ होला यो मलाई नि। अब कस्तो त भने चाहिँ त्यो फर्स्ट क्लाइन्ट चाहिँ एजेन्सी नै टाइपको थियो, तर म र मेरो पार्टनर मात्रै थियौँ कि त्यतिखेर चाहिँ होइन। लाइक अब yeah, you could say agency नै भनौँ न एक प्रकारले।
एजेन्सी मोडलमै गयो।
या
ओके, सो भनेपछि तिमीले इमेल मार्केटिङ चाहिँ टिकटकमा एउटा भिडियो देखेर चाहिँ त्यहाँबाट चाहिँ सिक्ने एउटा इन्ट्रेस्ट पनि आयो, राइट?
हजुर हजुर।
तर तिमीले अलिकति आफ्नो, होइन, लाइक पास्टको कुरा गर्नु पर्दाखेरि चाहिँ तिमी स्टार्टिङ चाहिँ कसरी भयो? तिमी यो अनलाइन फिल्डमा, होइन, म आउँछु, अनलाइनबाट पनि मैले केही गर्छु भनेर तिमीले कसरी चाहिँ सोच्न पुग्यौ र तिम्रो स्टार्टिङ कसरी भयो त?
अँ
स्टार्टिङमै तिमीले चाहिँ अनलाइनमा म इमेल मार्केटिङ नै भनेर पक्कै पनि देखेन होला, अरू पनि केही कुराहरू एक्सप्लोर गर्यो होला। सो एकदमै स्टार्टिङदेखि नै भन्नुपर्दाखेरि अङ्कितले आफ्नो अहिले जुन एउटा सक्सेसफुल र प्रोफिटेबल एजेन्सी रन गरिरहेको छ, त्यहाँसम्म पुग्नको लागि अगाडिको जर्नी कस्तो थियो त?
सो भन्नुपर्दा I was always त्यो एउटा कस्तो भनौँ रेबेलियस किड टाइपको भनौँ न। सो इभन दो कलेज स्कुलहरूमा चाहिँ हुन्छ नि अब यसरी जब गर्नुपर्छ यहाँ त्यहाँ हुन्छ नि, त्यस like I was like why टाइपको हुन्थ्यो क्या। अनि मेरो चाहिँ I got my first part time job भनौँ न in a sense when I was 11 years old, grade 7मा हुँदाखेरि। सो it was recording हुन्छ नि all these nursery rhymes and स्टफहरू। अनि त्यसपछि I made my first payment, I think it was एक दिनको 800 समथिङ रुपिस थियो क्या त्यो चाहिँ।
Very nice.
या, अनि त्यसपछि चाहिँ I got the first taste of like money हुन्छ नि। त्यसपछि I did a lot of things, I failed at a lot of things, I got scam पनि। अब पहिला पहिला कस्तो थियो भन्दाखेरि चाहिँ यो 3500को ट्रेनिङ लिने, अनि त्यहाँबाट के भन्छ, खै जिमेलमा के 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 टास्कहरू यस्तो हुन्छ, त्यस्तो नि गरेँ, डिडन्ट वर्क आउट। अनि त्यसपछि पछि चाहिँ I did like freelancing, voice ओभर्सहरू and all those stuff. मेरो इङ्ग्लिस चाहिँ पहिलेदेखि राम्रो पनि थियो किनकि I grew up with an American friend.
Right.
अनि त्यसपछि चाहिँ या I learn हल्का टेक्निकल एनालिसिस, सोल्ड सिग्नल्सहरू भनौँ न, बाहिरको मार्केटमा। नेपालबाट गर्न मिल्दैन तर लाइक I just sold कि यतिखेर बाई गरेर यतिखेर सेल गर्नु to other people, made decent, stock market crash, everything हुन्छ नि। अनि मेरो पैसा नि हल्का डुबाइदियो कि। अनि त्यसपछि चाहिँ अब स्टक मार्केट मात्रै गरेर हुन्न, I need to try something भनेर I went into this model and yeah, it worked out भनौँ न। तर धेरैचोटि लाइक फेल भएर चाहिँ हुन्छ, I probably fail like four five different बिजनेसेसहरूमा, अनि this work out.
Finally चाहिँ 360 funnels.
Yeah.
That's amazing. Okay, so तिम्रो क्लाइन्टेलको बारेमा कुरा गर्नुपर्दाखेरि तिमीले स्टार्टिङमा भन्यौ कि हामी चाहिँ इ कमर्स ब्रान्ड्सहरूसँग मात्रै काम गरिरहेको हुन्छौँ जसले इयरली मिलियन डलर रेभेन्यू जेनेरेट गरिरहेको छ, राइट? सो स्टार्टिङ नै तिमीहरूले चाहिँ लाइक हामीहरू इन्टरनेसनल इ कमर्स ब्रान्डसँग मात्रै काम गर्छु भनेर सोचेरै अगाडि बढेको थियो, अर स्टार्टिङमा अरू पनि क्लाइन्टहरूसँग गर्दै गर्दै गयो अनि त्यसपछि चाहिँ होइन अब हामीहरू निस डाउन भनेर बनेर चाहिँ इ कमर्समा जाने भनेर चाहिँ के थियो त्यो बेलामा? कसरी चाहिँ इ कमर्स नै हामी गर्छु भनेर त्यो डिसिजन कसरी लिन पुग्यो?
सो फर्स्टमा चाहिँ लाइक हाम्रो गोल त के, क्लायन्ट जस्तो क्लायन्ट भयो भने चाहिँ नेपाली होस्, जस्तो जे भयो भने क्लायन्ट आउनु पऱ्यो टाइपको थियो कि त्यो चाहिँ होइन।
क्लाइन्ट आउनु पऱ्यो फर्स्टमा।
We tried reaching out, नेपालमा त कसैलाई थाहा छैन नि त इमेल मार्केटिङको बारेमा।
Right.
And yeah, reach out गर्दा गर्दा I to send, probably I got my first client of 7 months होइन of starting.
After 7 months,
Yeah, so 7 मन्थ्सम्म पनि like I gave up everything क्या। बिचमा like 2 years, 1.5 like gaming, movies, anime, going out, hanging out with friends, even music सबै छोड्दै होइन। अनि I just like कलेजबाट कति सेकेन्ड सेममा स्टार्ट, सो कलेजबाट चाहिँ 1 बजीतिर फर्किन्थेँ, अनि दिउँसोको 1देखि चाहिँ रातिको 11 बजीसम्म नन स्टप हुन्छ, just learning and DMing people, 100 DMs a day हुन्छ नि, every single day non stop पठाउँथेँ।
100 DMs a day, every single day.
Yeah, for like 7 months straight.
Damn.
अनि त्यसपछि
अनि त्यो सबै प्रोसेस गरेर पनि तिमीलाई फर्स्ट क्लाइन्ट अक्वायर गर्न 7 मन्थ लाग्यो।
या, किनकि अब त्यतिखेर मलाई थाहा थिएन नि त कसरी मेसेज पठाउँछ, के गर्छ होइन, कसलाई पठाउने होइन।
आउटरिच कसरी गर्ने, कसरी पठाउने।
अनि अब कस्तो हुन्छ, मेरो प्राइभेट अकाउन्ट थियो होइन, प्राइभेट अकाउन्टबाट पठायो हुन्छ नि, ल क्लोज होला टाइपको लाग्थ्यो। बट या थिङ्स किनकि अलिकति डिफ्रेन्ट हुन्छ नि त। त्यसपछि लाइक स्टार्ट अप्टिमाइजिङ हुन्छ नि। अनि बिचमा चाहिँ कस्तो भन्दा चाहिँ I had only 1500 rupees in my bank के। अनि कस्तो थियो भन्दाखेरि चाहिँ साथीहरू चाहिँ उता एनपिपी बर्गर हाउस टाइपको जाने कुरा गरेको थियो। अनि I was like के भन्छ, त्यो छैन मसँग पैसा टाइपको भयो क्या। अब मसँग पैसा चाहिँ थियो, मम ड्याडीले हल्का दिनु चाहिँ भएको थियो, तर like I lost in stocks के त्यतिखेर चाहिँ होइन। अनि त्यसपछि अब के भन्छ, त्यो भएको थियो। अनि त्यसपछि like I applied for a job कि इमेल मार्केटिङको थियो, तर it was 6 आवर्सको पार्ट टाइम जब। अनि they were paying me 1500, 50 50 15,000 rupees भनौँ न, नेपालकै company हो।
नेपालकै कम्पनी कि? ए okay okay.
अनि just when I was about to sign त्यो लेटर हुन्छ नि, I got like त्यो समन रिप्लाइड ब्याक के हुन्छ, लाइक let's work भनेर भने क्या दुबईको।
Oh really?
Even though it was free, I was like, let me do this हुन्छ नि, किनकि 15,000 for like entire email marketing, क्रिएटिभदेखि design, copywriting, setup, strategy doesn't make sense.
Nice.
I was like हुन्छ नि, let me take this risk होइन।
Right. I agree. I agree.
अनि या, त्यसपछि अल इन वान मन्थ त कतै नै गएन म, and just did that and it worked out.
Very nice, very nice. So भनेपछि सुरुमा चाहिँ हामी जस्तो क्लाइन्ट आए पनि ओके छ, हामीहरू गर्न तयार छौँ, अनि बिस्तारै बिस्तारै तिमीहरू चाहिँ निसवालासँग चाहिँ ट्रान्जिसन हुँदै गयो। That's really nice. अलिकति तिम्रो टिमको बारेमा पनि बुझौँ न, लाइक तिम्रो सबै कामहरू रिमोटली नै भइरहेको छ, तिम्रो अहिले पनि फिजिकल अफिस भन्ने छैन, राइट? बट तिमीसँग लाइक 16 टिम मेम्बर्सहरू मिलेर यो एन्टायर एजेन्सीलाई अपरेट र रन गरिरहेको छौ, राइट? सो 16 टिम मेम्बर्सलाई कसरी तिमीले ह्यान्डल गरिरहेको छौ, होइन? किनकि अब कतिपय टाइममा हामीले अफिसमै बोलाएर टिमहरूसँग मिलेर काम गर्दाखेरि पनि कति कुराहरू मिलिरहेको हुँदैन, कोअर्डिनेसनदेखि लिएर होइन, राम्रोसँग होइन टिमले काम गरेको छ छैन त्यो कुरालाई पनि ट्र्याक गर्न गाह्रो भइरहेको हुन्छ। सो तिमीले चाहिँ आफ्नो एन्टायर बिजनेसलाई रिमोटली कसरी अपरेट गरिरहेको छौ त्यही माथि टिम मेम्बर्सहरू पनि रिमोटली कसरी ट्र्याक गराएको छौ, काम कस्तो छ, के छ, साथसाथै कसरी चाहिँ तिमीले क्वालिटी वर्क आफ्नो क्लाइन्टलाई डेलिभर गर्न सकिरहेको छौ?
So I think the first thing is कि हायरिङमै हामी एकदम कसियस हुन्थ्यो कि। सो लाइक if मेरो लाइक गोल भनेकै हायर स्लो फायर फास्ट होइन। अनि I think like मेरो टिम चाहिँ, I think like for me this is like a dream team भनौँ न। So I was like, I always wanted to be in a team यस्तो टाइपको भने चाहिँ that is my team right now क्या। अनि हाम्रोमा चाहिँ we have operations manager, so my partner Yunesh Shrestha, he like looks over the operations. त्यसपछि स्ट्राटेजीको हुनुहुन्छ एकजना तृप्ति दिदी भन्ने। अनि we have pod managers. हाम्रो चाहिँ पड सिस्टममा छ क्या, पड सिस्टममा छ फुलफिलमेन्टको लागि चाहिँ। So pod managers look after the पडको account management अनि design, copywriting and all those stuff. I normally handle communications with the client. Sales टिममा चाहिँ, सेल्सकोमा चाहिँ we have like mostly फ्रिलान्सर्सहरू छ, सो पाकिस्तान र फिलिपिन्सको, and yeah, all of that stuff भयो। मोस्टली चाहिँ अपरेसन्सको केसमा चाहिँ you need to know like what kind of people you're hiring सुरुमा होइन। अनि त्यसपछि चाहिँ अपरेसन्सको बेसिक्स भनेकै केपिआइसको कुरा आउँछ कि, so qualitative and quantitative KPIs, अनि we track everything or like schedule हुन्छ नि, सबै कुरा एसओपिसहरू अन क्लिकअप। त्यो चाहिँ अब जस्ट यो प्रोजेक्ट म्यानेजमेन्ट टाइपको टुल हो क्या। अनि we manage everything from that, training भइहाल्यो टिमलाई होइन, एभ्रिथिङ लाइक that. अनि अर्को कुरा चाहिँ probably one of the reason that team चाहिँ खुसी भएको इज किनकि we don't have any त्यो अर्गनाइजेसनल हायरार्किजहरू क्या हुन्छ नि, कसैलाई केही छ लाइक हुन्छ नि, we hang out team together, we drink together हुन्छ नि, लाइक we chill together, त्यस्तो त्यस्तो छ। अनि एभ्री वान is like हुन्छ नि, नो वान कल्स मी हुन्छ नि, तपाईँ बस हुन्छ नि, सबले अङ्कित हुन्छ नि टाइपको हुन्छ नि।
सर अर तपाईँ।
अनि त्यस्तो त्यस्तो like we just chill out. अनि त्यो भएर चाहिँ कस्तो चाहिँ हुँदो रहेछ भन्दा चाहिँ डर हुँदैन क्या, ट्रान्सपेरेन्सी हुन्छ।
राइट।
अनि I think like कुनै पनि एउटा अर्गनाइजेसनमा चाहिँ if you want scale fast, you need that bit of transparency पनि भनौँ न, त्यो चाहिन्छ। But yeah, I think like the biggest reason is हाम्रो टिम नै राम्रो छ। अनि I've made sure that I'm also paying them राम्रो हुन्छ नि, बिल्डिङ एउटा राम्रो अर्गनाइजेसनल कल्चर हुन्छ नि, त्यस्तो छ।
राइट।
Still a long way to optimize and everything, किनकि कतिपय टाइम्समा इस्युजहरू हुन्छ, but yeah, at the end of the day it's like a team नै भनौँ, फ्यामिली टाइपको चाहिँ क्रिएट गर्न मन थियो and probably that.
फ्यामिली नै। Okay, भनेपछि स्टार्टिङ तिम्रो 360 फनल्सको स्टार्टिङमा चाहिँ तिमी र युनिस दुईजना मिलेर स्टार्ट गर्यो होइन?
Yeah.
त्यसपछिको थर्ड टिम मेम्बर चाहिँ को थियो र कुन पोजिसनमा थियो?
Okay, so third team member चाहिँ गरिमा भनेको छ, गरिमा श्रेष्ठ। सो we were, किनकि म र युनिस चाहिँ डिजाइनमा खत्तमै थियो क्या, लाइक एकदम मिडियाको टाइपको थियो। अनि we hired Garima on September 2022. So तिनवटा क्लाइन्ट समथिङ त्यस्तो भएको थियो क्या। अनि त्यसपछि लाइक हुन्छ नि, okay, we need to hire designer, हाम्रो गर्न आउँदैन, we hired Garima, she still with us still now. अनि त्यसपछि चाहिँ बिस्तारै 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 हायरिङ फायरिङ हायरिङ फायरिङको प्रोसेसहरू भयो। त्यसपछि चाहिँ या ओभर टाइम 16 पिपल चाहिँ भयो अहिले चाहिँ।
अर्को एउटा मेजर प्रब्लम जुन मैले चाहिँ बिजनेस अथवा एजेन्सी जुनैमा पनि देखिरहेको के भन्दाखेरि चाहिँ क्लाइन्ट रिटेन्सन भन्दा पनि गाह्रो भनेको चाहिँ इम्प्लोइ रिटेन्सन छ क्या, राइट? सो इम्प्लोइजहरू अथवा टिमहरूलाई लङ्गर टाइमसम्म स्टिक गराउनलाई होइन, तिमीले चाहिँ लाइक के के कुराहरू आफ्नो अर्गनाइजेसनमा इम्प्लिमेन्ट गरिरहेको हुन्छौ?
सो भन्नुपर्दा चाहिँ अब it's kind of sad, तर नेपालको यो corporate structure is very bad के हुन्छ नि, कसो पेमेन्ट पनि नदिने टाइपको हुन्छ नि, टाइममा नदिने होइन, जहिले कि एक्ज्याक्टली किच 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 किचहरू मात्रै टाइपको भइदिने होइन, अल those stuff त्यहाँ चाहिँ एकदम इस्यु हुन्थ्यो क्या।
I agree. टाइममा नदिने होइन, लो पे भयो।
So even just battling those out, अब मेरो like over the 3 years I have never delayed a payment. म टिममा जहिले मन्थ एन्ड हुन अगाडि नै पठाउँछु कि। अनि त्यो भयो।
नाइस।
अनि त्यसपछि चाहिँ लाइक राम्रो पेमेन्ट पनि छ कि। I don't think like अब anyone pays their part time employees like हुन्छ नि the way that we do, kind of with that transparency भयो, किनकि everyone is a human हुन्छ नि, तिनीहरूको लाइफ भनेर त काम मात्रै होइन नि त, they have their own goals होइन।
होइन नि।
त्यो फ्लेक्सिबिलिटीको कुराहरू भयो होइन। And yeah, just building a culture जहाँ चाहिँ नि चाहिँ everyone can be happy हुन्छ नि, everyone can like talk with each other, त्यस्तो कुराहरू, अन्डरस्ट्यान्डिङको कुराहरू चाहियो।
Right.
We don't have त्यो एउटा हुन्छ नि यति बजे आइज, उति बजे आइज, लाइक सो we have मिटिङ्सहरू सर्टेन टाइममा। सो तर त्यति लाइक अपार्ट फ्रम that हुन्छ नि, you're free to work जतिखेर मन लाग्यो नि हुन्छ नि, given that the deadline or something that is met, त्यस्तो चाहिँ चाहिन्छ।
Right, right. Main कुरा भनेको चाहिँ कुनै पनि इम्प्लोइ आएर चाहिँ तिमीसँग काम भए पनि नभए पनि 10 to 6 बस्नुपर्छ भन्ने छैन। तिमीलाई जे जे काम दिएको छ टाइममा डेडलाइनमा कम्प्लिट गर्नु पऱ्यो and that is the only goal होइन, जुन तिमीहरूले फोकस गरिरहेको हुन्छ।
Yeah.
That's very nice. क्लाइन्टकै कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले कतिजना क्लाइन्टहरू हुनुहुन्छ होला?
अहिले एजेन्सीको लागि चाहिँ 8, 9जना। This week we'll probably be onboarding two to three more क्लाइन्ट्सहरू। अनि पर्सनल कन्सल्टिङको लागि चाहिँ I have four.
Okay, अनि कुनै पनि क्लाइन्टलाई तिमीहरूले क्लोज गरिसकेपछि नि त्यो क्लाइन्ट अनबोर्डिङ प्रोसेस चाहिँ कस्तो हुन्छ? लाइक कसरी तिमीहरूले क्लाइन्टलाई अनबोर्ड गरिरहेको हुन्छौ? र तिम्रो एउटा लिङ्कडिन पोस्ट पनि देखेको थिएँ मैले अस्ति भर्खरै, जसमा चाहिँ तिमीले भनेको थियो कि हामी कुनै पनि क्लाइन्टसँग कन्ट्र्याक्ट गर्दैनौँ होइन, बट स्टिल हाम्रो क्लाइन्ट हामीसँग 2 इयर्सदेखि नै स्टिक भएर बसिराख्नु भएको छ जुन भन्यो नि, that means कि तिमीले आफ्नो क्लाइन्टलाई राम्रो वर्क डेलिभर गरिरहेको छौ नि त नि।
हजुर।
सो क्लाइन्ट अनबोर्डिङ प्रोसेस कस्तो छ होइन, र क्लाइन्टलाई तिमीहरूले राम्रो होइन लाइक आउटपुटहरू कसरी डेलिभर गरिरहेको हुन्छौ?
सो हाम्रो क्लाइन्ट अनबोर्डिङ चाहिँ कस्तो हुन्छ भने चाहिँ अनबोर्डिङ र सेल्स कल मै टेक गर्छु, and after the client is onboarded, we have them fill एउटा फर्म कि त्यहाँ चाहिँ like we know about the brand, ब्रान्डको आइसिपीको, युएसपीको कुराहरू भयो, and what kind of like competitors do they have, what kind of products are they want to sell, all those क्वेसन्सहरू भयो। त्यसपछि 2-3 डेज चाहिँ लाइक हामी रिसर्च गर्छौँ टिम बसेर, like what are we gonna do, यो ब्रान्डको लागि के चाहिन्छ, कस्तो चाहिन्छ and everything like that. And then 7 डेजभित्र चाहिँ फर्स्ट बेसिक सेटअप हुन्छ। सो इमेलमा चाहिँ अटोमेसन्स र flow, that's called flows. So basically automations based on behavioral trigger हुन्छ अनि क्याम्पेन्सहरू। सो मेन कुरा चाहिँ क्लाइन्ट्सहरूको चाहिँ के हुन्छ भने clients, people buy from you for long term, but they stick with you for the short term भन्ने कुरा आउँछ क्या। सो they by हुन्छ नि your service because they wanna get long term success, तर they stick with you हुन्छ नि and not go to your competitor because how you treat them, त्यो सर्ट टर्मको विन्सहरू कति हुन्छ, Communication कस्तो हुन्छ।
Right.
सो क्लाइन्टको केसमा चाहिँ probably the reason that हाम्रो retention is pretty good is किनकि नम्बर वान हाम्रो रिजल्ट चाहिँ एकदमै राम्रो र नम्बर टू चाहिँ कम्युनिकेसन राम्रो छ क्या। सो क्लाइन्टको कलहरूमा चाहिँ like I get on calls myself, अनि क्लाइन्ट्सहरू they don't just take us as an agency but as a partner, even though हाम्रो ट्रस्ट पाइलटमा नि 5 स्टार रिभ्युजहरू छ कि होइन क्लाइन्टहरूले चाहिँ। अनि it's like किनकि I get on calls with them अनि I don't just help them with emails, I tell them कि what they are doing wrong. So normally जस्तो म कन्सल्टिङमा काम गर्छु नि, basically my clients receive consulting for free. I have अब कुनै क्लाइन्टलाई एड अकाउन्ट चाहिएर, जिएमसी अनब्यानहरू चाहिएर, they need something हुन्छ नि भनेपछि I can get to my network हुन्छ नि, I can connect with them. अनि त्यो चाहिँ नर्मल एजेन्सीहरूले दिँदैन क्या। So it's like something extra भनौँ न एक प्रकारले।
Right.
अनि they're like, okay, you these guys are different, these guys are helping me apart हुन्छ नि फ्रम इमेल मार्केटिङ पनि, so I'll stick with them. अनि अल्सो रिजल्ट्स पनि राम्रो आइरहेछ, त्यस्तो भयो। त्यही भएर नि।
Okay, 360 funnel start गरेको अलमोस्ट लाइक 2 इयर्स कम्प्लिट भयो।
टु एन्ड फेब्रुअरीमा 3 इयर्स हुन्छ।
ए, फेब्रुअरीमा 3 इयर्सै हुन्छ।
हजुर।
भेरी नाइस। ल, सो
ए, 3 इयर्स भइसक्यो, भइसक्यो, 3 इयर्स भइसक्यो, हजुर।
भइसक्यो फेब, अस्तिको फेबमा।
अँ हो, हजुर।
ओके, सो अहिले के छ, लाइक तिमीहरूले चाहिँ आफ्नो क्लाइन्टहरूलाई चाहिँ लाइक कति अमाउन्ट चार्ज गराएको हुन्छौ
सो क्लाइन्टको चाहिँ अलिकति यो चाहिँ डिपेन्ड गर्छ। सो या रिक्वायरमेन्ट अब कस्तो हुन्छ भन्दा चाहिँ if they just want emails भयो कि अब स्टोरको साइज कत्रो छ होइन, अनि त्यसपछि चाहिँ अब या डिपेन्ड गर्छ।
रिक्वायरमेन्ट अनुसारले?
अब if it's just like emails मात्रै भने चाहिँ अब मेबी 1500देखि हुन्छ नि पर मन्थदेखि लिएर अब if they want consulting, advertorial, all of those stuff, 5-6 थाउजन्डसम्म नै जान्छ।
US dollars.
Yeah.
That's nice. Okay, so एउटा कमन क्वेसन चाहिँ के छ मबाट भन्दा पनि लाइक धेरैजनाले मलाई पनि होइन लाइक डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्म्सहरूमा सोधिराख्ने कुरा चाहिँ के छ भने नेपालमा बसेर एउटा इन्टरनेसनल फ्रिल्यान्सर अथवा एउटा एजेन्सी जसले चाहिँ इन्टरनेसनल क्लाइन्टहरूलाई केटर गर्छ त्यो स्टार्ट गर्न रन गर्न गाह्रो छ भनेर चाहिँ धेरैजनाले मलाई भनिराख्नुहुन्छ। बट तिमी एउटा लिभिङ इक्जाम्पल पनि हौ जसले चाहिँ यसरी अलमोस्ट 3 इयर्स भयो एउटा successful plus profitable agency run गरिरहेको छौ होइन। सो इनिसियल्ली र अहिले पनि केही च्यालेन्जेस स्ट्रगल्सहरू तिमीले फेस गरिरहेको हुन्छौ वा तिमीले आफ्नो एजेन्सी जर्नी स्टार्ट गर्ने बेलामा च्यालेन्जहरू के के कुराहरू फेस गर्यो होला?
अब if you're running a business and agency, there is हुन्छ नि like every day something goes wrong के हुन्छ नि।
Too many challenges.
Every single, I don't think like there is one day जहाँ चाहिँ हुन्छ नि ल प्रब्लम छैन, स्मुथ छ, लाइक हुन्छ नि every day there is a problem के। अब it could be with क्लाइन्ट्सको account, it could be with ad accounts, it could be with team, it could be with payment processors, it could be with whatever हुन्छ नि, every single day there is a problem. तर के चाहिँ हुन्छ भन्दाखेरि चाहिँ it's like you either focus on the problem or you focus on the solution के।
Right.
So मेरो मेन्टल मोडल भनेको चाहिँ कस्तो भन्दा चाहिँ लेट्स एउटा के प्रब्लम आयो भने चाहिँ what most people do is they spend that one hour हुन्छ नि, ला यो प्रब्लमले यस्तो हुन्छ, ला यो प्रब्लमले यस्तो हुन्छ हुन्छ नि। But if you just think about the problem for one minute and use that 59 हुन्छ नि minutes to find a solution, it's gonna be solved. अनि you just have to like go into like सल्भिङको point of भ्यूबाट rather than प्रब्लमको point of भ्यूबाट। अनि इन टर्म्स अफ लाइक अब धेरैले गाह्रो हुन्छ भन्नुहुन्छ, गाह्रो चाहिँ हुन्छ अब होइन, I'm not gonna like कि सजिलो हुन्छ, ए आनन्द छ हुन्छ नि, it's gonna be hard. तर if it was easy, I think everyone would be doing it होइन।
Right.
अनि एउटा चाहिँ मेरो mentor, his name is Eddie Maloof, and what he says is that the more amount of stress that you can handle, the more money you make भन्ने कुरा थियो कि। अनि he gave me an example of JP Morgan CEO. I think he makes around $30 million a year or something like that. And the amount of stress that he handles is going to be like proportional to the amount of stress that he handles हुन्छ नि। मनी र स्ट्रेस चाहिँ कोरिलेट हुन्छ क्या। So if you can handle stress, if you can like do the stuff that needs to be done हुन्छ नि, regardless if you feel it or not होइन भने चाहिँ it's gonna happen. अब त्यही नै हो, it took me like 100 DMs a day for 7 months to get my first client. I'm not gonna say कि it's gonna be easy भन्ने कुरा।
Exactly. Right. स्ट्रेसकै बारेमा कुरा गर्नुपर्दा चाहिँ होइन, तिमीले भन्यौ कि तिमी अहिले एजेन्सी पनि रन गरिरहेको छौ, तिम्रो कन्सल्टिङ पनि छ, तिम्रो मेन्टरिङ पनि छ, डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभिटिज गरिरहेको छौ, प्लस 16 मेम्बर्सको एउटा टिम ह्यान्डल गर्नु भनेको पनि it is a tough task नि त नि। सो तिम्रो डे कस्तो हुन्छ? लाइक तिमी बिहान उठेदेखि चाहिँ यो सबै कामलाई कसरी चाहिँ होइन एकदमै सिस्टमेटिक वेमा चाहिँ लिएर जान्छौ?
हजुर, सो मेरो चाहिँ अब पहिला फर्स्टको 1-2 इयर्स चाहिँ like it was nothing but work मात्रै न, every work, दिनको 18 घन्टा every single day for one year हुन्छ नि, नन स्टप 18 घन्टा नन स्टप।
Work, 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 work. दिनको 18 घन्टा।
कलेज पनि स्किप गरेँ कट टाइम होइन, बिहान 9 बजी उठेदेखि रातिको 10-12सम्म हुन्छ नि काम मात्रै हुन्थ्यो क्या मेरो चाहिँ। तर yeah, it's like much better now, किनकि त्यसरी गरेको भए त लाइक हेल्थ पनि वाइल्ड हेल्थलाई नै इन अ सेन्स अफेक्ट गऱ्यो कि त्यसपछि चाहिँ। अनि मेरो लाइक कोर्टिसोल लेभल्सहरू पनि हाई हुन थाल्यो। अनि त्यसपछि चाहिँ like I was like, I need to find a way, systemize गर्न थालेँ। I hired people to हुन्छ नि replace me in some area, जस्तो स्ट्राटेजिस्टको भयो, अपरेसन्सको कुरा, प्रोजेक्ट म्यानेजमेन्ट, that solves मेरो टास्कहरू। अनि एउटा कुरा चाहिँ रिगार्डिङ बिजनेस or anything, एउटा बुक छ कि 80-20 रुल भन्ने। अनि त्यसमा चाहिँ के छ भने चाहिँ 20% of the things drive 80% of the results, 20% of 20% drives 80% of 80% भनेपछि 4% drive 64% of the results रे क्या।
राइट।
So as a business owner, your job is to focus on that 4% जुन चाहिँ is extremely high ROI activity and start to delegate everything else. So त्यसो गऱ्यो भने चाहिँ अहिले चाहिँ मेरो स्केड्युल चाहिँ कस्तो हुन्छ, बिहान 8-9तिर उठ्छु एन्ड मेरो 3 to 4 hours चाहिँ अनइन्टरप्टेड डिप वर्कै हुन्छ क्या।
डिप वर्क हुन्छ।
सो मेरो काम गर्ने टाइम हुन्छ that I work भनेको चाहिँ जस्ट 4 आवर्स मात्रै हुन्छ। तर त्यसको लागि चाहिँ एकदम high ROI activity, I just like make a schedule कि म भोलि यो गर्छु अनि यो चाहिँ लाइक डेलिगेट गर्न मिल्छ कि do I do this myself, यसको यो हाई आरओआई हो कि यो लो आरओआई हो।
के के हुन्छ तिम्रो हाई आरओआई एक्टिभिटिजहरू?
सो त्यसमा चाहिँ अब केस स्टडिज बनाउने कुरा हुन्छ पहिलो कुरा चाहिँ, पोजिसनिङको कुराहरू हुन्छ। अब लेट्स चाहिँ भोलि गएर लेट्स चाहिँ आम रनिङ एड्स भन्छ, एड्सको लागि अफर कसरी क्रिएट गर्ने भन्नुहुन्छ, क्लाइन्ट्सहरूको स्टोरीहरू छ, this client needs this, like normal email मार्केटिङको side त भयो, तर how can I make it like better for them हुन्छ नि। सो त्यो प्लानिङको साइड अफ थिङ्समा चाहिँ धेरै हुन्छ। र लेट्स चाहिँ अब टिमलाई मेबी के एडिसन चाहिरहेको छ होइन, त्यस्तो त्यस्तो कुराहरू मोस्टली त्यही जान्छ। त्यसपछि चाहिँ मेरो नर्मली 12 to 6 चाहिँ फ्री नै हुन्छु। So it's like hanging out with friends भयो, त्यसपछि MMA भयो होइन, एन्ड अल that stuff. अनि 7 to 8, 7देखि चाहिँ I think 11सम्म चाहिँ नर्मली कल्सहरू नै हुन्छ कि डेली कल्सहरू। त्यो कल्सहरूमा चाहिँ क्लाइन्ट कल्सहरू, सेल्स कल, टिम कल्सहरू भयो, मेन्टरसिप कल्सहरू भयो, अल अफ those stuff. कल्सहरू चाहिँ I don't like think of it as work, किनकि I like हुन्छ नि टकिङ अबाउट बिजनेस एन्ड त्यस्तो त्यस्तो कुराहरू के।
राइट।
सो या मोस्टली चाहिँ त्यस्तै छ मेरो अहिलेको स्केड्युल चाहिँ।
एउटा लिमिटिङ बिलिफ स्पेसली नेपालीहरूमा के छ भने चाहिँ मैले इन्टरनेसनल क्लाइन्ट अक्वायर गर्न सक्छु र भन्ने एउटा लिमिटिङ बिलिफ छ क्या, र त्यो बिलिफ पनि आफैले नै क्रिएट गरिएको हो नि त नि, होइन? सो तिमीले जब आफ्नो फर्स्ट क्लाइन्ट अक्वायर गर्यौ नि, त्यो बेलामा तिम्रो पनि केही लिमिटिङ बिलिफहरू थियो? जस्तै लाइक म त नेपालमा छु, यो मान्छेले मलाई ट्रस्ट गर्ला कि नगर्ला, होइन? तिमीले अब आफ्नो फर्स्ट क्लाइन्ट वा तिमीले सुरुमा काम गर्ने बेलामा फ्रीमै काम गरे पनि उसले तिमीलाई धेरै कुराको एक्सेसहरू दिनुपर्ने हुन्छ नि त नि, होइन? सो त्यो बेलामा तिम्रो पनि केही लिमिटिङ बिलिफहरू थियो? यदि थियो भने त्यसलाई तिमीले कसरी ओभरकम गर्यौ?
लिमिटिङ बिलिफ त I think जेमा पनि हुन्छ, like whatever that you do when you start out होइन। तर whenever you're chasing success होइन, there is only one person that you need to prove wrong and that is yourself जस्तो लाग्छ क्या मलाई चाहिँ। If you think you can't do it होइन, you have to prove yourself wrong हुन्छ नि।
That's nice.
किनकि if you can't prove yourself wrong, no one, you can't prove anything to anyone. If you think कि हुन्छ नि people want work with you, you have to prove yourself wrong by getting people to work with you. If you think you can't like let's say reach this level, you have to reach this level and prove yourself wrong. And once you get the habit of proving yourself wrong होइन, it becomes like an habit. तर the question is, are you just gonna be worrying about the problem or are you gonna work to find a solution? जस्तै like it comes down to मेरो पहिलाको कुरा चाहिँ लिमिटिङ बिलिफ नहुँदा हुँदै हुँदैन, किनकि अब हुन्छ नि कहाँ अब 15,000 रुपियाँको जागिरको अफर पाएको मान्छेले अनि कहाँ यो बिल्ड गर्छ नि त, सोचै सोच्दैन नि त।
कहिले पनि सोचेको थिएन होला तिमीले नि।
प्लस लाइक फ्यामिलीमा नि हाम्रो बिजनेस फ्यामिली होइन कि, I think like मेरो काका मात्रै हुन्छ होला बिजनेस गर्ने एकजना होइन, लाइक जब ओरिएन्टेडै हो नि त। सो अब बिजनेसको बानी छैन, like I don't know, no one taught me business about anything होइन, लिमिटिङ बिलिफ हुन्छ। तर त्यो you have to like constantly prove yourself wrong हुन्छ नि। अनि त्यसपछि once you prove yourself wrong, त्यो चाहिँ पछि के हुन्छ, ए यो मेरो दिमागमा मात्रै रहेछ। तर त्यही हो, focus on the inputs rather than the outputs भन्ने कुरा चाहिँ फोकस गर्नुपर्छ कि। So let's say if I want to reach, let's say मानौँ $10,000 per month होइन, don't focus on the $10,000 per month part, focus on what you're doing to get to that $10,000 per month part. So are you sending enough DMs? Are you sending like reaching out to enough people? Are you working on your skills or not? These are the things that we can control, not the output होइन। So you focus on, so you build goals on the input and not the output. अनि त्यो इनपुटको गोल्सहरू मिट हुने बित्तिकै आउटपुट पनि मिट हुन्छ कि त्यस्तो।
बाई the way, यदि तपाईँ पनि फ्रिल्यान्सिङ वा एजेन्सी रन गर्न चाहनुहुन्छ तर कुन स्किल सिक्ने र कताबाट सिक्ने त्यो कुरा थाहा छैन भने म तपाईँलाई मेरो 30 डेको फ्री डिजिटल मार्केटिङ कोर्समा इन्भाइट गर्न चाहन्छु। तल डिस्क्रिप्सनमा भएको लिङ्कमा क्लिक गर्नुहोला र मेरो वेबसाइटमा गएर आफ्नो नाम र इमेल आइडी दिएर यो 30 डेको कोर्सलाई सब्सक्राइब गर्नुहोला। कोर्स जोइन गर्ने बित्तिकै तपाईँको इमेलमा कोर्स भिडियोजहरू आउन स्टार्ट गर्छ। डे 1देखि डे 30सम्म एभ्री सिङ्गल डे तपाईँको इमेलमा कोर्स भिडियोजहरू आउँछ र कोर्स भिडियोको एन्डमा तपाईँले असाइनमेन्ट पनि पाउनुहुनेछ। That means तपाईँले भिडियोज हेर्दै सिक्नु पनि हुन्छ र असाइनमेन्ट गर्दै तपाईँले आफ्नो लर्निङ्सलाई इन्हान्स पनि गर्नुहुन्छ। फ्री धेरै समय चाहिँ हुनेवाला छैन, त्यसैले तलपट्टिको डिस्क्रिप्सनमा भएको लिङ्कमा क्लिक गरेर कोर्स जोइन गरिहाल्नुहोला। स्किलकै कुरा गर्नु पर्दाखेरि चाहिँ होइन, आफूमा कतिको इन्भेस्ट गरिरहेको हुन्छौ आफूमा, आफ्नो स्किल डेभलप गर्नमा चाहिँ?
I think like अहिलेसम्म त including mentorships, events and everything मैले 15-16 लाख त इन्भेस्ट गरिसकेँ नै होला होइन, या आफूमा मात्रै।
आफूमा मात्रै?
Even right now मैले चाहिँ मेरो मन्थली कोचिङ्सहरू छ, मैले एएनसी डोमेन भन्ने छ, मेभेन पोर्ट भन्ने छ, अनि ड्रप सिपिङ लाइट भन्ने तिनवटा यो सर्भर लाइक यो उयोहरू छ मन्थली। त्यसमै I think I spend around $500 to $600 per month. Apart from that I have bought multiple कोर्सेसहरू, इभेन्ट्सहरू पनि गएँ। अस्ति दुबईको लाइक अफलेट वर्ल्डमा 2 लाख स्पेन्ड गरेर नै गएँ होइन। But I think the best thing is like when you invest in knowledge भनौँ न, you're learning from someone who has already achieved way more than you. So you're learning from their mistakes के। जस्तै अब मानौँ बिजनेसमा चाहिँ के हुन्छ भने चाहिँ you either leverage time or you leverage money. Initial केसमा you leverage the time किनकि you don't have the money, तर पछि गएर चाहिँ you leverage money to learn from someone else. मानौँ let's say I'm running ads भनौँ, I don't know how to run ads, so I could either spend next 3-4 months learning, failing हुन्छ नि, losing ad spendको money to make it work, or I could just pay someone let's say $1,000 to teach me how to run ads and हुन्छ नि get their insights and run ads and be profitable within a month. त्यस्तो हुन्छ कि।
राइट, जर्नी एकदम नै फास्ट हुन्छ। तिमी आफैले गर्नु पऱ्यो भने तिमीलाई 5 इयर्स लाग्छ भने होइन, because of the help of the mentor तिमी मेबी 2 इयर्समै त्यो ठाउँमा पुग्न सक्छौ।
या या
That's amazing. Marketing conference तिमी दुबईमा पनि पुगेर आयो होइन।
हजुर
एउटा कुरा नि मैले के नोटिस गरेको थिएँ भन्दाखेरि तिमीले दुबईको मार्केटिङ कन्फरेन्स अटेन्ड गरेर आएपछि तिम्रो दुईवटा पोस्ट मैले देखेको थिएँ र नोटिस गरेको थिएँ। फर्स्ट थिङ भनेको चाहिँ म यसरी नै अरूलाई सिकाउन चाहन्छु होइन, सो तपाईँहरूमा कोही पनि आफ्नो टिमलाई वा आफू सिक्न चाहनुहुन्छ भने चाहिँ feel free to reach out to me भनेर तिमीले त्यसरी पनि एउटा पोस्ट हालेको थियौ। सेकेन्डमा चाहिँ म कसै कुनै अर्गनाइजेसनलाई डोनेट गर्न चाहन्छु भनेर पनि हालेको थियो होइन।
हजुर।
सो त्यो दुइटा चेन्ज के त्यो कन्फरेन्स पछि आएको हो?
होइन, म सिकाउनु त लाइक अब it was like always eager to teach people पनि भनौँ, I like teaching people भनौँ न, त्यस्तो हुन्थ्यो। र डोनेसनको कुरा चाहिँ म पहिल्यै डोनेट चाहिँ गरेर हुन्थ्यो। लाइक I मेरो गोल भनेकै by the time that I die होइन is to help at least 1 lakhs people positively कि। अनि उताबाट आएर पनि me and my friends we collected money अनि we help around 40 children go to school, so अर्फन्सहरू।
मैले देखाएको थिएँ तिम्रो पोस्ट।
एन्ड या त्यही नै छ मोस्टली चाहिँ, किनकि for me money isn't that motivation, is to like leave an impact भनौँ न when I like हुन्छ नि when I'm not in this world anymore. So if I teach people, they're gonna remember me. I'm gonna make हुन्छ नि at least like I'm gonna be एउटा inspiration or help them with their journey to make their life better, त्यस्तो चाहिँ लाग्छ मलाई।
राइट
अनि yeah, at the end of the day it's just like making an impact, positive impact in the world, किनकि the world has given us so much अनि what are we giving it back जस्तो चाहिँ हुन्छ कि मलाई।
राइट। एन्ड यो पडकास्टबाट पनि हामीले एक्चुअलमा त्यही नै गरिरहेको छौँ होइन, इन्सपायर नै गरिरहेको छौँ।
या
अब यो तिम्रो स्टोरीबाट, तिम्रो जर्नीबाट I believe कि धेरैजना इन्सपायर हुनेवाला छ, धेरैजनाले चाहिँ म नेपालमा पनि अङ्कित जसरी नै गर्छु है भनेर सोच बनाउनेछ। एन्ड त्यही हो हाम्रो यो पडकास्ट, तिम्रो मेरो कुरा जुन भइरहेको छ त्यसको अल्टिमेट गोल पनि, राइट?
हजुर।
मार्केटिङ कन्फरेन्सबाट तिम्रो केही टप टेकअवेजहरू के के थियो होला जुन चाहिँ you believe कि यहाँ नेपालको मान्छेले चाहिँ यो कुरा बुझ्नुपर्छ है भनेर चाहिँ तिमीले, किनकि त्यहाँ गयो, त्यहाँ गएर तिमीले चाहिँ तिमीभन्दा पनि बेटर होइन अर्निङदेखि लिएर बेटर होइन एउटा बिजनेस बिल्ड गरिरहेको मान्छेहरूलाई पनि भेट्यो होला होइन। सो टप टेकअवेज के के छ होला जुन तिमी यो पडकास्टको थ्रु सेयर गर्न चाहन्छौ?
Yeah, so first takeaway चाहिँ the best way to make a lot of money is to not think about money at all भन्ने कुरा आयो क्या त्यहाँ चाहिँ।
Right,
किनकि I talk with some crazy big guys like founder of dropship.io भन्ने नरास भयो, पछि Alex Fedotoff, who has like done probably 100 million plus in e-commerce. Even like I met a 17-year-old private event होइन, he was doing $2 million a month. अनि 22-year-old guy Gabriel Miller from USA, अनि like he did like $70 million at 22 हुन्छ नि।
damn,
All big, big guys क्या। And what I've learned from them is कि they don't care about the money होइन, they care about the bigger vision के। So let's say they want to scale their business to let's say यति certain level, money is a byproduct हुन्छ नि। सो मनीमा चाहिँ फोकस नगर्ने, focus on the things that you can control भनौँ। त्यसै त्यो फोकस अन the inputs होइन। So set goals for the inputs. Let's say if I want to reach 10K per month मानौँ होइन। So let's say if I want to get 10K per month, I need 5 clients pay me $2,000 per month. So how can I get to that 2,000 हुन्छ नि, like how can get 5 clients हुन्छ नि that are gonna pay me $2,000 a month. पहिलो कुरा चाहिँ मेरो स्किल्स आयो, why would someone pay me $2,000 a month? त्यो स्किल चाहिँ चाहियो। I need to make them at least $20,000 a month for them to pay me 2,000 month, right? त्यसपछि चाहिँ how can get 5 clients? How can get 5? Let's say if I send 500 messages to get one client भने चाहिँ I need to send 5 into 5 कति 2500 messages हुन्छ नि, messages.
2500, right.
So if I focus on the inputs, त्यो आउटपुट आउँछ आउँछ क्या त्यो चाहिँ। तर if I just focus on output, म कन्फ्युज हुन्छ कि ला के गरौँ यो के गरौँ हुन्छ नि।
कसरी गरौँ के गरौँ भनेर।
अनि you just like constant battle with your head, अनि you get demotivated because output is not something that you can directly control हुन्छ नि, तर inputs are something that you can control. त्यस्तो चाहिँ गर्नुपर्छ। मैले स्टार्टिङमा चाहिँ मैले के गर्थेँ भन्दाखेरि चाहिँ if I don't send 100 message म भातै खाँदिनँ टाइपको। सो बिहान उठेँ होइन, बिहान उठेँ 100 मेसेज पठाएँ भने बल्ल भात खाने हुन्छ नि, बरु भोकै बसिदिन्छ एक दुई वर्षमा, तर खाँदै खाँदिनँ टाइपको हुन्थ्यो क्या। अनि फोर्स गरेँ नि त त्यस्तो त्यस्तो।
एकदम सही कुरा गर्यो होइन। हो, मोस्ट अफ the time के हुन्छ भने हामी आउटपुटलाई नै होइन फोकस गरिरहेको हुन्छौँ। तिमीले भनेको जसरी नै यदि मलाई $10,000 कमाउनु छ भने म यदि $10,000 मात्र कसरी कमाउँ भनेर सोचेर बसेँ भने त्यो ठाउँसम्म म कहिले पनि पुग्नेवाला छैन क्या।
या
इन्स्टेड अफ that म त्यो 10,000 कमाउनको लागि चाहिँ एक्सनेबल स्टेप्सहरू बनाएर चाहिँ त्यो एक्सन लिँदै गयो भने चाहिँ डेफिनेटली आउटपुटमा पुगिन्छ, तर इनपुट चाहिँ आफूले दिनु पऱ्यो नि त नि। अहिले नि तिमीहरूको क्लाइन्ट एक्विजिसन स्ट्राटेजी कस्तो छ होइन? किनकि यो क्वेसन पनि मलाई धेरैजनाले सोधिराख्नुहुन्छ होइन। अब नेपालको क्लाइन्टलाई भन्दा पनि तिमीहरूले यदि अब इन्टरनेसनल क्लाइन्ट अक्वायर गर्नु पऱ्यो भने तिमीहरूको चाहिँ 360 फनल्सको चाहिँ अहिलेको क्लाइन्ट एक्विजिसन स्ट्राटेजी कस्तो छ एक्चुली त्यो सेयर गरिदेऊ न।
ओके, सो क्लाइन्ट एक्विजिसनमा चाहिँ हामीले धेरै ट्राई गऱ्यो पहिला, के के भरको ट्राई गरेको।
जस्तै
We tried cold DMs, cold emails, Facebook ग्रुप्सहरूमा, डिस्कर्डहरूमा हुन्छ नि, लाइक we tried of यो रिफरलको डिल्सहरू भयो, we tried भरको कुरा। तर मोस्टली चाहिँ हाम्रो क्लाइन्ट्सहरू धेरैजना आउने भनेको चाहिँ राइट now एउटा सिस्टमेटिक वेबाट प्लानर गर्दाखेरि चाहिँ त्यो सबै डेटा झिक्यो अनि हामीले चाहिँ ओके what works, कुनले चाहिँ टाइम र मनी अनुसार चाहिँ हामीले भ्यालु दिन्छौँ। So right now we are focusing on पहिलो कुरा चाहिँ इनबाउन्ड। मेरो डिस्कर्डबाट चाहिँ धेरै आएको थियो, किनकि I think like one of the success that help me scale to my first $10,000 was everyone was focusing on Instagram, तर I focus on Discord हुन्छ नि। र डिस्कर्डमा नि मेरो डिस्कर्डको नाम सेक्सी गोट लभर छ क्या, with a picture of a goat wearing sunglasses होइन। अनि कस्तो हुन्छ लाइक अब if you go with that name on LinkedIn, people like who is this guy हुन्छ नि।
राइट,
तर डिस्कर्डमा if you go with यो फुल नेम पुरा चटक्क टाई साई कोट सोट लगाएको स्क्यामहरू भनेर फालिदिन्छ कि। अनि when some let's चाहिँ भनौँ हामी एउटा ग्रुपमा छ, इकमर्स ग्रुपमा, when someone हुन्छ नि name sexy goat lover text you भने you know कि this person is not trying to scam you, like sell you anything, त्यो एक्सपेक्टेसनै हुँदैन क्या।
हुँदैन।
अनि त्यस्तो भएको थियो। बट या लाइक कनेक्सन्सहरू चाहिँ एकदम एकदम बिल्ड गरेको, like I network with everyone, I posted value जहाँ पाएँ त्यही हुन्छ नि जुन पनि सर्भरमा। अनि मेरो चाहिँ त्यतिखेर चाहिँ एउटा I think like the turning point was कि मैले चाहिँ एउटा मल्टाइमिलियनरसँग चाहिँ झुक्केर कनेक्ट भएको थिएँ कि। सो के भएको थियो भन्दा चाहिँ मेरो डिस्कर्डको प्रोफाइल पिक्चर वाज एउटा भ्यालोरेन्ट भन्ने गेम छ, म त्यो खेल्थेँ। त्यसमा चाहिँ ओमन भन्ने क्यारेक्टर छ कि, ओमेन भन्ने। सो ओमेनको चाहिँ मेरो प्रोफाइल पिक्चर थियो। अनि like I was just starting त्यो इ कमर्सहरूमा, अनि one of the guys was like, hey bro, is that Omen भन्ने। अनि I was like yeah. अनि we just start talking, अनि he DM me, let's get into call, I'm currently working, we can like talk about Valorant हुन्छ नि on the call. अनि I was like okay cool, थाहा थिएन कि मलाई को भ्यालोरेन्टको कुरा गऱ्यो गऱ्यो गऱ्यो, he showed me like his game play and everything होइन। अनि asked what does do, apparently his businesses do $120 million a year के।
अनि he was in that server as a guest speaker. अनि त्यसपछि चाहिँ भोलिपल्ट इभेन्ट तर he just like हुन्छ नि एकदम चिल टाइपको मान्छे। अनि जस्ट I told him कि I'm doing this, म यताबाट आएको हो। अनि his parents were immigrants from China. अनि एकदमै एकदमै सानो त्यो एजदेखि नै काम गर्ने टाइपको मान्छे रहेछ क्या। अनि like he kind of thought like हुन्छ नि ब्रो हुन्छ नि, it was really nice talking to हुन्छ नि। अनि he referred his few of students to me के। अनि त्यहाँबाट चाहिँ हल्का ट्र्याक्सन पनि भयो, केस स्टडिज पनि पायो। तर yeah, I think like we talk for 2 hours हुन्छ नि। अनि एउटा ऱ्यान्डम भन्दा लाइक जस एउटा कस्तो कनेक्सन बिल्डै भयो, किनकि एउटा he also was interested in this field होइन। Plus you can sense if a person is genuine or not हुन्छ नि, just by talking with them for like few hours क्या। अनि त्यो चाहिँ एकदम भयो। अनि या अनि त्यहाँबाट चाहिँ ट्र्याक्सन पायो। अनि I just like double down on what works हुन्छ नि। केस स्टडिज पायो, okay, I posted case studies हुन्छ नि। कुनै क्लाइन्ट राम्रो भने I posted that, I posted everywhere हुन्छ न। अनि त्यसपछि राम्रो भएको थियो। त्यसपछि चाहिँ कोल्ड इमेल ट्राई गऱ्यो। Cold email we got three clients, तर लिड क्वालिटी चाहिँ त्यस्तो राम्रो भएन। So we paused cold emails. Right now चाहिँ इन्स्टाग्रामको इनबाउन्डबाट भयो मोस्टली, मेरो स्टोरिजहरू रिल्सहरूबाट छ, लिङ्कडिनबाट हुन्छ, इनबाउन्ड, लिङ्कडिन इनबाउन्डबाटै। एन्ड then we have Discord, मेरो डिस्कर्ड सर्भर छ इ कमर्सको। So we have around 500 ish people त्यहाँ। अनि त्यहाँ पनि लाइक एकदम हेभी हिटर्सहरू नै छ कि, like people who are doing six figures USD a month टाइपकै। अनि त्यहाँबाट अथोरिटी बिल्ड भयो। र अर्को कुरा चाहिँ we're also running ads, so B2B client acquisition एड्सहरू पनि रन गराएको छ। So I think that's it. अनि अर्को रिफरल्स मेन कुरा चाहिँ।
मेन भनेको चाहिँ रिफरल्स नै होला, किनकि त्यहाँको जति पनि प्रोस्पेक्टहरू आउँछ तिनीहरू हट नै हुन्छ, डिल क्लोज गर्न पनि इजी नै हुन्छ।
ए रिफरल्सको चाहिँ इस्यु चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लाइक क्वालिफाइड जहिले हुँदैन कि भनौँ न, like maybe they're doing 30,000 a month अनि we don't work with them होइन।
A
त्यस्तो केसमा चाहिँ I push them towards my Discord, help them like हुन्छ नि with my low ticket offer. अनि त्यसपछि when they are like bigger, we work with them.
But why, किन लाइक तिमीहरूले चाहिँ एक्ज्याक्टली इ कमर्स ब्रान्ड्स जसले चाहिँ मिलियन डलर्स रेभेन्यू गरिरहेको छ पर इयर मात्र उनीहरूसँग मात्र काम गर्छु भनेर चाहिँ त्यो डिसिजनमा आउनुको रिजन चाहिँ के थियो होला?
दुईवटा reason. So if you wanna make a lot of money, you have to solve problems for people with a lot of money. त्यो कुरा चाहिँ छ। So if I was working with, let's चाहिँ एउटा $30,000 गराएको भए हुन्छ नि, तिनीहरूलाई $500 चार्ज गर्ने गाह्रो हुन्छ कि।
गाह्रो हुन्छ, राइट।
अनि अर्को नि के छ भने चाहिँ हाम्रो सिस्टम चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ like we are very much different from other email एजेन्सिजहरू क्या। तिनीहरू चाहिँ एकदम टेम्प्लेटेड तरिकामा हुन्छ धेरै चाहिँ, हामी चाहिँ एकदमै डेटा बेस्डमा जान्छ क्या। So if we don't have enough traffic, we cannot get our systems to work well. So त्यो ट्राफिक भनेको त अब एकदम बिग स्टोरमा मात्रै हुन्छ नि त। So it's easier, plus case studies राम्रो भयो, plus like working with richer people हुन्छ नि, they're more used to paying for stuff हुन्छ नि। देयर किचकिचै हुँदैन क्या। सानो सानो क्लाइन्टहरू चाहिँ $500 दिन्छु, यो पनि गर्दै, त्यो पनि गर्दै, यो पनि गर्दै, टाइममा नै पे गर्दैन होइन। अनि हुन्छ नि सबलाई निकालिदिएपछि सानो सानो क्लाइन्टहरू चाहिँ पछि ठुलो क्लाइन्ट मात्रै लियो, अनि it's much better.
Okay, very nice. So तिमीले हाम्रो कन्भर्सेसनको स्टार्टिङबाट नै हामीहरू चाहिँ इमेल एन्ड एसएमएस मार्केटिङ भनेर भनिरहेको छौँ नि त, तर मेबी धेरैजना लिसनर्सहरू कस्तो पनि हुन सक्नुहुन्छ होला जसलाई चाहिँ इमेल मार्केटिङ एसएमएस मार्केटिङको बारेमा खासै आइडिया नभएको पनि मान्छेहरू हुन सक्ला होइन। सो त्यसलाई नै अलिकति सिम्प्लिफाई गर्नु पर्दाखेरि चाहिँ सपोज मानौँ कि म चाहिँ एउटा इ कमर्स ब्रान्ड हो अरे, अब तिमीले मेरो लागि एक्ज्याक्टली के के कामहरू गर्छौ होइन, एकदमै सिम्पल वेमा एकचोटि बुझाइदेऊ न।
सो तपाईँले होइन एउटा कुनै वेबसाइटमा जानुभयो होइन, "We'll give you 10% off, enter email" देख्नु भएको छ होला नि होइन? सो ए हो, त्यहाँ चाहिँ इमेल हामी कलेक्ट गर्छौँ होइन।
10% अफवाला इमेलहरू।
र have you when you check your emails or like हुन्छ नि त्यहाँ प्रमोसन्समा चाहिँ there are certain इमेल्सहरू मेबी दराजको अरू कुनै हुन्छ नि like designed buy now offer टाइपको हुन्छ।
yes,
So we do that, but we do it much better than हुन्छ नि या सो अर्ग्यानिकली हुन्छ, सो अर्ग्यानिक लिड्सहरू नै हुन्छ, तर we do it like एकदम राम्रो स्केलमा कि, सो that त्यो इमेल्सको थ्रुबाट चाहिँ we can accumulate 30% of extra revenue for that client.
अर्ग्यानिकल्ली।
र इमेलको त CPA is almost zero because like it all literally cost almost nothing to send one email. So त्यहाँबाट चाहिँ प्रफिटेबिलिटी हुन्छ कि। सो let's चाहिँ कुनै पनि एउटा ब्रान्डको चाहिँ एड्सको थ्रुबाट आउने नेट मार्जिन 15% हुन्छ भने चाहिँ इमेल्सको थ्रुबाट आउने नेट मार्जिन चाहिँ is 50% and that's where the profitability is built.
Okay, अनि जो जो लिड्सहरूलाई तिमीहरूले इमेल पठाइरहेको हुन्छ त्यो लिड्सहरू चाहिँ कताबाट कलेक्ट गर्छौ तिमीहरूले?
सो क्लाइन्टले चाहिँ एड्सहरू रन गर्छ अनि सोसल्सहरूबाट आउँछ, अनि they visit the site, साइटमा चाहिँ त्यो पपअप आउँछ क्या। सो त्यो पपअपबाट चाहिँ once they enter, like we collect the leads. अर्को तरिका भनेको चाहिँ let's if they have socials, अनि त्यहाँ चाहिँ तिनीहरू चाहिँ लाइक लिङ्क हाल्न मिल्छ कि स्टोरीमा, सो त्यो लिङ्कबाट कलेक्ट गर्न मिल्यो। त्यसपछि अर्को भनेको चाहिँ फेसबुकमा चाहिँ इन्स्टेन्ट फर्म्सहरू त्यो रन गर्दाखेरि चाहिँ we can connect that with our email marketing platform, which is called Klaviyo, and then त्यसबाट चाहिँ कलेक्ट गर्न मिल्यो।
ओके, भनेपछि तिमीहरू कुनै पनि क्लाइन्टसँग काम गरिरहेको छौ भने चाहिँ क्लाइन्टले आफूसँग भएको इमेल लिस्ट तिमीहरूलाई प्रोभाइड गर्छ अनि तिमीहरू काम गर्ने हो कि अर तिमीहरूले इमेल लिस्ट बिल्ड गर्नको लागि पनि काम गर्छौ?
दुइटै दुइटै हुन्छ।
दुइटै नै हुन्छ।
हजुर।
सो भनेपछि लिड्सहरू अलरेडी छ, इमेल लिस्ट छ भने तिमीहरूले त्यो इमेल लिस्टको पनि युज गर्ने भयो अर प्लस एडिसनल्ली त्यो लिस्ट बिल्ड गर्नको लागि पनि ब्याक एन्डमा काम भइरहेको हुन्छ।
हजुर, या।
Very nice. Okay, भनेपछि त्यही भनेपछि मेरो यदि इ कमर्स ब्रान्ड छ भने चाहिँ तिमीले चाहिँ इमेल्सको थ्रु होइन त्यसरी 10% अफ डिस्काउन्टहरूको त राम्रो राम्रो टेम्प्लेट्सहरूको थ्रु चाहिँ एक्स्ट्रा सेल्स जेनेरेट गरिदिन्छौ। एक्स्ट्रा सेल्स भनेको कति हुन्छ होला? मेबी म as a e commerce brand मेरो 100% सेल्स भनेको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पार्टमा छ अरे, लाइक कुनै मेटा एड्सबाट छ, कुनै केबाट छ, इमेलबाट मात्र चाहिँ कति percent of the revenue generate हुन्छ होला?
हाम्रो एभरेजमा चाहिँ 20 to 25% छ, तर या, तर फर सम क्लाइन्ट्स अब डिपेन्डिङ अपन the store होइन, अब कुनै यस्तो प्रडक्ट हुन्छ जस्तो वान अफले चाहिँ वासिङ मसिन बेचिरहेको छ अरे क्लाइन्ट होइन, त्यसमा रिपिट पर्चेस हुँदैन क्या, राइट?
इमेलबाट मात्र? हुँदैन।
सो त्यस्तोमा अलिकति कम होला, 15 20 15% something होला। तर if someone is selling supplements that people or beauty products, त्यसमा चाहिँ लाइक हाम्रो बेस्ट केस भनेको चाहिँ 50% फ्रम इमेल्स पनि आएको छ क्या। सो क्लाइन्टले ल्यायो तर आधी रेभेन्यू नै इमेलबाट आइरहेको छ कि, त्यस्तो नै हुन्छ।
क्लाइन्टकै कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले तिमीहरूलाई कुन कुन कन्ट्रीको क्लाइन्ट्सहरूसँग काम गरिरहेको छौ?
मोस्टली चाहिँ इङ्ग्लिस स्पिकिङै छ, तर धेरै जसो चाहिँ युएसमै ब्रान्चहरू छ अनि अस्ट्रेलियामा छ। युएस, अस्ट्रेलिया, युके, स्विडेन, कोही कहिले कहिले नेदरल्यान्ड्स, जर्मनीहरूको नि हुन्छ होइन, त्यस्तो त्यस्तो नै छ। So mostly like EU or डलरको।
okay. अनि मैले तिम्रो सबै प्रोफाइलहरू चेक गरिरहेको बेलामा चाहिँ तिम्रो एउटा स्टेटमेन्ट थियो होइन कि अहिलेसम्म हामीले हाम्रो क्लाइन्टको लागि $22 मिलियन रेभेन्यू जेनेरेट गरिदिएको छ ओभरअल क्लाइन्ट्सको लागि भनेर। त्यो चाहिँ कति टाइम फ्रेममा तिमीले आफ्नो क्लाइन्टको लागि हेल्प गरिदियो होला त्यो जेनेरेट गर्न?
स्टार्ट भएदेखि हेरौँ न, सो मे, जुन, मे 2022देखि अहिलेसम्मको चाहिँ I think that number is probably bigger. अहिले ट्र्याकै गरेको छैन मैले, हुन्छ नि।
अहिले बढी पनि सक्यो होला।
लाइक अब हाम्रो नर्मली मन्थली हामीले गरेर आएको चाहिँ अराउन्ड अहिले चाहिँ $1.5 million प्लसै हुन्छ क्या अहिले चाहिँ।
सबै क्लाइन्टको अकोमोडेट गर्दाखेरि चाहिँ।
हजुर, $1.5 million plus हुन्छ। अब that is just for the agency part. अब इन्क्लुडिङ मैले कन्सल्टिङ गरेँ भने त I think that's probably cross 50 million by now.
Wow, that's amazing. Okay, so क्लाइन्टकै कुरा गर्नु पर्दाखेरि चाहिँ होइन, most of the client retain नहुनुको कारण भनेको चाहिँ उसले चाहिँ कुनै पनि एजेन्सीलाई हायर गर्यो, हायर गरिसकेपछि चाहिँ राम्रो रिजल्ट डेलिभर गर्न नसकेपछि चाहिँ क्लाइन्ट चाहिँ बाउन्स भइरहेको हुन्छ, राइट? सो तिम्रो केसमा चाहिँ के छ, कुनै पनि नयाँ क्लाइन्ट तिमीसँग काम गर्न थालेपछि कति टाइममा चाहिँ उनीहरूले आफ्नो रेभेन्यूमा रिजल्ट देख्न स्टार्ट गर्छ?
सो हाम्रो ग्यारेन्टी चाहिँ के छ भने चाहिँ if they don't see profit boost within 30 days, they don't have to pay. So every single, like we work with 60 brands होइन।
प्लस हामी तपाईँलाई $1000 एक्स्ट्रा पनि पठाइदिन्छौँ भनेर।
त्यो पनि छ, या। सो त्यस्तो हुन्छ। हाम्रो चाहिँ कस्तो भन्दा चाहिँ क्लाइन्टहरू चाहिँ निस्किने केस भनेको चाहिँ it's either because they stop their store हुन्छ नि, त्यो स्टोरमा केही इस्युजहरू आउँछ, अरू त्यस्तो केही हुन्छ। किनकि हाम्रो ओरिजिनल चाहिँ धेरै जस्तो ड्रपसिपरहरू थियो क्या, अनि ड्रपसिपरको चाहिँ त्यही अब 2-3 मन्थ स्टोर चल्छ अनि चल्दैन होइन, अनि फेरि गर्छन् होइन, अनि त्यसपछि they move on to let's चाहिँ क्रिप्टो something else होइन, त्यस्तो त्यस्तो छ।
चल्छ चल्दैन त्यसपछि।
तर या, अनि I think about 20 brands त हामीले नै निकालेको होला कि, किनकि अब हुन्छ नि प्रोफेसनल नभएर अर टाइममा पेमेन्ट नगरेर अर किचकिचे भएर त्यस्तो त्यस्तो भएर चाहिँ we take them of भनौँ न, त्यस्तो छ। तर या, मोस्टली I think क्लाइन्टलाई चाहिँ रिटेन गर्नु भनेको चाहिँ एउटा कुरा चाहिँ you have to set the expectations right.
Right, स्टार्टिङमै।
Yeah, exactly. अब एजेन्सीले क्लाइन्ट पाउनुको लागि जे पाइ त्यही एक्सपेक्टेसन हुन्छ, लाइक डबल the sales and त्यहाँ, even though they don't know what they're talking about होइन। अनि हाम्रो केसमा चाहिँ लाइक हुन्छ नि, we make it as hard for the client to work with us भने चाहिँ we are the guys on the sales call to say no क्या। We only work with, do you really think you हुन्छ नि you deserve to work with us टाइपको पारिदिन्छ क्या। अनि that kind of like shifts the authority level. अनि we also set realistic expectations. We don't go like हुन्छ नि you'll get this much money within the first 30 days. Realistic expectation set गर्यो। र अर्को कुरा चाहिँ कम्युनिकेसन हुनुपर्छ क्या। So even though there are gonna be bad results, bad results भनेको I think it's inevitable in marketing के। कहिले के फेसबुक के भइन्छ, कहिले के भइन्छ, like there so much of things that could go wrong. तर how are you communicating it and how are you planning on fixing it? Client needs to know when they're paying you, they need to know what's going on. They need to know how you're working. They need to know ki what they can expect. So if you can clearly communicate all of these stuff, I think the client will stay.
हो, मेन कुरा भनेको चाहिँ स्टार्टिङमै सबै कुरा कम्युनिकेसन नै स्ट्रङ हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो।
Yeah.
र मैले पनि देखिरहेको हुन्छु क्या, मोस्ट अफ the time एजेन्सिजहरूले चाहिँ क्लाइन्टलाई क्लोज गर्नको लागि चाहिँ ओभर प्रमिस गरिरहेको हुन्छ, तर जब डेलिभर गर्ने बेला आउँछ त्यो बेलामा चाहिँ ओभर प्रमिस अनुसारले म्याच नभएपछि चाहिँ क्लाइन्ट चाहिँ डिक्लाइन फेजमा जान्छ।
या
ओके, सो क्लाइन्टको लागि त तिमीहरूले अबभ $22 million नै गरिसकेको छौ, बट अङ्कितले चाहिँ आफ्नो 360 फनल्समा चाहिँ बिगेस्ट सेल्स वा इन्कम तिमीहरूले जेनेरेट गरेको पर मन्थ चाहिँ कति छ होला, त्यसको फिगर चाहिँ?
एक्ज्याक्ट फिगर चाहिँ भन्दैन, तर like we do over seven figures Nepali a month, किनकि हाम्रो expenses नै अराउन्ड 13 ल्याक्सको हुन्छ कि नेपालीमा Per month.
Seven figures Nepali per month. Per month एक्सपेन्समा त 30 लाखको?
13।
13।
Yeah.
That includes टिमको cost, टुल्सहरू सबै।
team cost, एड्सहरू, yeah, no rent, we don't have any rent, so yeah.
त्यो चाहिँ प्लस पोइन्ट पनि भयो। फ्युचरमा कहिले फिजिकल अफिस सेटअप गर्छु भनेर सोचेको छौ?
I'm not sure अझै, तर मेबी पछि एक्सपान्ड गर्ने मेबी खोलिएला। तर कस्तो छ भन्दाखेरि चाहिँ we also hire people from abroad हुन्छ नि, अनि त्यो एउटा फ्लेक्सिबिलिटी दिन खोज्छौँ क्या हामी चाहिँ, लाइक टाइमको अब हुन्छ नि, कोही कति बजे काम गर्छ, कोही कति बजे काम गर्छ।
हो,
So like I don't think office is necessary at the moment, तर you never know पछि गएर के हुन्छ, पछि नि त हुन्छ।
पछि यदि गर्नु पऱ्यो भने गर्न तयार छौ। ओके, सो अङ्कित, तिमी जुन चाहिँ लेभलमा छौ अहिले होइन, त्यो लेभलमा यदि कोही बिगिनर्सहरू जो अहिले यो पडकास्ट हेरिराख्नु भएको छ, त्यो व्यक्ति यदि स्टार्ट गर्न चाहनुहुन्छ भने होइन, तिम्रो लेभलसम्म पुग्नको लागि उसले के के कामहरू गर्नुपर्छ होला, कति टाइम दिनुपर्छ होइन, के के कुराहरू गर्नुपर्छ, के कुरा सिक्नुपर्छ, के छ होला?
या, सो मेरो लेभलमा पुग्नको लागि चाहिँ I think like it's gonna be different for everyone. कोही चाँडो पुग्नुहुन्छ, कोही ढिलो पुग्नुहुन्छ होइन, it depends on the person. तर I think the number one thing that you need to do if you wanna be successful in anything is do the thing regardless you want to or not हुन्छ नि। When people rely on motivation, they're not gonna reach any level, they're not gonna be हुन्छ नि the level that they're successful. You have to rely on discipline. Discipline भनेको चाहिँ you do the thing even though गर्न मन नलागे पनि गर्ने कुरा हुन्छ नि।
गर्नु पर्यो।
So if you don't wanna learn a skill हुन्छ नि, you learn it regardless. If you don't wanna wake up at हुन्छ नि 6 AM to send to get on a call, you do it regardless. If you don't wanna send हुन्छ नि 100 messages a day and it doesn't work हुन्छ, you do it regardless, right? So त्यो कन्टिन्युटी चाहिँ हुनु पऱ्यो कि। अनि it's not like something के हुन्छ नि, आज एउटा कुरा गर्छु, भोलि अर्को कुरा गर्छु, त्यो साइनी अब्जेक्ट सिन्ड्रोममा चाहिँ हुन्छ नि, किनकि the grass is always greener on the other side टाइपको हुन्छ, but the grass is greener where you water it हुन्छ नि।
Right.
So focus on one thing, get really good at it. So अहिलेको एरा भनेको चाहिँ is the era for स्पेसलिस्ट्सहरू भनौँ न। सो if म चाहिँ डिजिटल मार्केटर भएको चाहिँ I know for sure कि म यो लेभलसम्म पुग्दै पुग्दैन, किनकि डिजिटल मार्केटिङ मास्टर गर्न it's gonna take me years and years, किनकि धेरै भर्टिकल्सहरू छ। तर it's easier for me to master email marketing first. So अहिलेको केसमा चाहिँ होइन, I am a master of email marketing, right? So I'm a go to guy for email marketing, and त्यसपछि चाहिँ it's easier for me to get clients त्यहाँबाट, right? So focus on one skill, get really good at it. So get really good at one particular skill होइन, अनि promote it to as many people as possible. त्यही नै हो मोस्टली चाहिँ। It's pretty simple, but at the same time learn soft स्किल्सहरू। So if you wanna hire people, you need to know how to manage a team, you need to know how to communicate, you need to know how to set expectations. त्यसपछि अब सेल्स कलमा छ भने चाहिँ you need to have your English पनि बेटर बनाउनु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो होइन, all of those stuff.
Right,
अब if you running a business, you need to know about the law, you need to know about accounting, फाइनेन्सेसदेखि सेल्सदेखि लिएर हायरिङदेखि लिएर you need to become everything, right? तर फर्स्टमा चाहिँ फोकस अन स्पेसलाइजिङ, त्यसपछि slowly start to generalize. Main hard skill एउटा भयो, अनि build bunch of soft skills to help that hard skill.
Very nice. अहिलेको टाइममा मोस्ट अफ the पिपलमा प्रब्लम भनेको नै एभ्री टाइम नयाँ साइनी अब्जेक्ट देखिरहेको हुन्छ। फर इक्जाम्पल, अब यो पडकास्ट जो जसले हेर्नुहुन्छ सबजनालाई म अङ्कित जसरी नै इमेल मार्केटिङ गर्छु भनेर स्टार्ट त गर्नुहुन्छ, तर केही टाइममै अलिकति रिजल्ट नआएपछि चाहिँ सायद म अर्कोमा सिफ्ट गर्नु पर्ला भनेर त्यही नै मेन प्रब्लम हो जसले गर्दाखेरि मान्छेहरू आफ्नो डिजायर्ड गोलसम्म पुग्न सकिरहेको हुँदैन। राइट, ओके। सो हिजो चाहिँ मैले एउटा इमेल पठाएको थिएँ मेरो इमेल लिस्टलाई होइन, अनि त्यहाँबाट चाहिँ मैले सबैजनालाई भनेको थिएँ कि यसरी म भोलि अङ्कित पौडेलसँग चाहिँ एउटा फिजिकल पडकास्ट गर्न आँटिरहेको छु। सो यदि तपाईँहरूको केही क्वेसन्सहरू छ भने चाहिँ ड्रप गर्नु होला, so that I can ask him from होइन तपाईँहरूको साइडबाट भनेर चाहिँ सोधेको थिएँ। त्यहाँबाट मैले यति धेरै क्वेसन्सहरू पाएँ। सो सबै क्वेसन्सहरू चाहिँ म तिमीलाई आज सोध्नेवाला छुइनँ, बट स्टिल केही क्वेसन्सहरू चाहिँ I genuinely believe कि यो क्वेसन्सहरू चाहिँ मान्छेहरूले एन्सर पाउन जरुरी छ, स्पेसल्ली तिम्रो साइडबाट। सो यसलाई चाहिँ हामीहरूले अलिकति ऱ्यापिड फायर टाइपको होइन क्वेसन्सहरूको तिमीले सर्ट एन्ड स्विट एन्सर दिँदा हुन्छ है त।
हजुर, हुन्छ।
The first question is, के म इमेल मार्केटिङ टुलहरूमा इन्भेस्ट नगरिकन होइन, जेरो इन्भेस्टमेन्ट इमेल मार्केटिङ टुलहरूमा इन्भेस्ट नगरिकन 2देखि 3 क्लाइन्टहरू अक्वायर गरेर काम गर्न सक्छु होला?
Yeah, you can start from zero, absolutely zero, किनकि इमेल मार्केटिङ टुलको लागि चाहिँ you not gonna pay, the clients are gonna pay, right? So अहिलेको केसमा like everything ChatGPT is free, Canva is free, Google Docs is free हुन्छ नि, bunch of every like almost everything is free. Your Instagram is free, LinkedIn is free, right? So first केसमा चाहिँ मनी त्यही हो, मनी लाइक जिरोबाटै स्टार्ट गरेँ। I bought a domain and hosting, which I didn't even use for like an entire year. तर you can get to like हुन्छ नि, आई चाहिँ like you can get to that $10,000 per month mark हुन्छ नि, विदाउट लाइक इन्भेस्टिङ जिरो, किनकि यो स्किल बेस्ड, सर्भिस बेस्ड भयो नि त। So your skills will dictate how fast you move and not like अरू ट्रेडिसनल बिजनेस मोडलमा जस्तो यो एसेट्सहरू क्या।
भनेपछि इमेल मार्केटिङ सर्भिस नै मैले प्रोभाइड गराएको छु भने टुल्सहरू जति पनि कस्टिङहरू हुन्छ त्यो क्लाइन्टले नै बेहोर्ने भयो। मैले यदि सर्भिस दिनको लागि चाहिँ मेरो सर्भिस मात्रै हुने भयो, तर जति पनि टुल्सहरू मैले युज गर्छु क्लाइन्टले नै पर्चेस गरेर मलाई प्रोभाइड गर्छ। सो यस, that means कि जेरो इन्भेस्टमेन्टमा पनि $10,000 पर मन्थसम्म पुग्न सकिन्छ।
या,
ओके, तिमीले आफ्नो एजेन्सी स्टार्ट र ग्रो गर्नलाई होइन कुन कुन स्किल्स र नलेजलाई प्रायोरिटाइज गर्यो होला? कुन चाहिँ स्किल्स र नलेजमा आफ्नो बेसी टाइम इन्भेस्ट गर्यो आफ्नो एजेन्सीलाई यो लेभलसम्म पुऱ्याउनको लागि?
फर्स्ट थिङ त अब त्यही इमेल एसएमएस मार्केटिङ नै भयो होइन। I just want to make sure कि I am the best guy that they can talk to, that they will talk to with email मार्केटिङको knowledge के, त्यो भयो। एन्ड then अरू भनेको चाहिँ अब operations, learning about operations, learning about hiring, learning about how to like make the team happy in terms of पेमेन्टको कुराहरू भयो, बिल्डिङ अ कल्चरको कुराहरू भयो, communication in terms of clients हुन्छ नि, सेल्सको स्किल्सहरू भयो। या, तर I think like the main skill भनौँ कि के भनौँ, तर it's like developing a mental model भनौँ न, where you're just pushing yourself consistently to in terms of इनपुट्सहरू के। त्यो चाहिँ अब स्किल नै भनौँ न, लाइक त्यो पर्सिभरेन्सवाला स्किल हुन्छ नि, त्यो भयो। But yeah, I mean, side by side धेरै स्किल सिक्नुपर्छ। अब if I to like go on regarding the skills that I've learned, त्यो त it's gonna be topic for separate day.
कति हुन्छ?
Yeah.
अर्को क्वेसन भनेको चाहिँ के छ भने तिमीले नि कुनै पनि डिल क्लोज गर्ने बेलामा के के रेड फ्ल्याग्सहरू चाहिँ चेक गरिरहेको हुन्छौ डिल क्लोज गर्नुभन्दा अगाडि नै, सो that त्यो रेड फ्ल्याग्सले चाहिँ तिमीलाई चाहिँ रङ क्लाइन्ट अक्वायर गर्नबाट बचाउँछ?
पहिलो कुरा त क्लाइन्टको प्रोफेसनलिजमै भयो होइन। तिनीहरू चाहिँ त्यो स्केड्युल टाइममा आउँछ कि आउँदैन, कतिको टाइममा छ होइन, अल अफ that stuff. अनि अर्को कुरा चाहिँ how much like त्यो एक्सपेक्टेसन चाहिँ हुन्छ नि, अब एकदम प्राइसिङमा किचकिच गर्ने क्लाइन्ट भयो भने चाहिँ like we don't take them भनौँ न। लाइक अ क्लाइन्ट जे भने a client needs to know कि in getting results requires investment, right? So प्राइसिङको मात्रै इस्यु भयो, यो प्राइसमा यो पनि गरिदियो त्यो पनि गरिदियो भने सिधै नाइ हो होइन। त्यसपछि अर्को भनेको चाहिँ एकदमै सर्ट टर्म लाइक हुन्छ नि, like I just wanna run brands for like एउटा 3-4 मन्थ्स अनि म घर छोडिदिन्छु टाइपको, we don't take them. अनि अर्को भनेको चाहिँ इ कमर्स पेज नो सिपर्सहरू हुन्छ कि, भनेको चाहिँ they sell the products, people buy but they don't ship them हुन्छ नि, त्यो त्यस्तो गर्छ।
ए, अनि त्यो कुरा तिमीले कसरी आइडेन्टिफाई गर्छौ अगाडि नै?
I ask them the सपिफाईको access होइन, अनि त्यो सपिफाईमा त्यो हुन्छ नि कन्भर्जन रेटहरूको अनि सिपमेन्टको सबै अनफुलफिल्ड छ भने त त्यस्तो हुन्छ।
ओके, भनेपछि तिमीले कुनै पनि डिल क्लोज गर्नुभन्दा अगाडि नै सपिफाईदेखि लिएर सबै कुरा चेक गरिसक्छौ अनि त्यो हेरेर मात्र भेरिफाई गरेर डिल क्लोज गर्ने।
या।
ओके, अरू पनि केही रेड फ्ल्याग्सहरू?
अरू चाहिँ त्यस्तो साह्रो एक्ज्याक्टली थाहा चाहिँ हुँदैन नर्मली होइन, तर त्यही अब फर्स्ट मन्थमा केही इस्युजहरू आयो भने चाहिँ सिधै बाई बाई नै हो कि त्यस्तो चाहिँ।
कुनै क्लाइन्ट अहिलेसम्म छ जुन चाहिँ तिमीलाई होइन क्लोज गरिसकेपछि चाहिँ सेट बेकारमा क्लोज गरेको जस्तो फिल भएको?
धेरैचोटि म लास्ट विक पनि एउटा क्लाइन्टले उडाइदिएको मैले, त्यही भएर।
ए हो, किन? मेन रिजन के थियो?
यस्तो गर्छ लाइक अब डिजाइन राम्रो भएन भन्छ होइन, अनि न डिजाइनको एसेट्सहरू प्रोभाइड गर्छ, न डिजाइनको रेफरेन्सहरू प्रोभाइड गर्छ, न केही प्रोभाइड गर्छ होइन। अनि लाइक डिजाइनले राम्रो, like our emails were performing much better than तिनीहरूको के हुन्छ नि, इभन the सोको रेभेन्यू वाज डाउन, इमेलको रेभेन्यू वाज अप होइन, तर डिजाइन भएन डिजाइन भएन यहाँ त्यहाँ हुन लाइक अब हुन्छ नि त्यस्तो हुन्छ नि त। प्लस कतिपय एकदमै माइक्रो म्यानेज गर्न खोज्ने के हुन्छ नि, एकदम लाइक अब थाहा हुन्छ कि यो मान्छेले के भनिरहेको छ, it doesn't even make sense होइन। अनि हुन्छ नि जे भने like I been in this email marketing space for long time, like I know more than them in terms of email marketing. सानो सानो कुरा किच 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 गर्ने हुन्छ नि, जहिले माइक्रो म्यानेज गर्न खोज्ने भयो भने चाहिँ नो हो। अनि त्यही टाइममा पेमेन्ट गर्न सकेन यहाँ त्यहाँ यस्तो यस्तो हुन्छ नि, किचकिच गर्न थाल्यो, यो भन्यो त्यो भन्यो भने सिधै भयो त्यस्तो।
भनेपछि तिमीहरूले चाहिँ डिल क्लोज गर्ने बेलामा बेसी यस भन्दा पनि बेसी नो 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 भनेर क्वालिफाई हुँदै हुँदै आउँछ, त्यसपछि राम्रो जेन्युन क्लाइन्टलाई मात्रै क्लोज गरिरहेको हुन्छ।
या, यस,
मैले तिमीलाई अघि पनि भनेँ कि हिजो मैले तिम्रो बारेमा यसो सबै ठाउँमा चेक गरिरहेको बेलामा चाहिँ युट्युबमा स्टोरी येलर्सको तिम्रो एउटा भिडियो थियो जुन चाहिँ एकदमै इन्सपाइरिङ पनि फिल भयो। त्यहाँ कमेन्ट्सहरू पनि धेरैको थियो होइन, धेरैले चाहिँ तिम्रो स्टोरीबाट धेरैजनाले म इन्सपायर्ड पनि भएँ भनेर भनिरहेको थियो।
हजुर,
एन्ड त्यो भनेको चाहिँ तिम्रो लागि एउटा टफ फेज पनि थियो नि त नि होइन, र त्यसरी नै लाइफमा सायद अरू पनि कति टफ च्यालेन्जेसहरू फेजहरू तिमीले पार गरेको छौ होला होइन।
बट स्टिल तिम्रो लाइफमा जे भए पनि you move on, तिमीले होइन आफूले गर्नुपर्ने काम गरिरहेको छौ होइन। सो यसरी नै टफ सिचुएसनहरूबाट तिमी आफूले आफूलाई कसरी निकालिरहेको हुन्छौ? केले तिमीलाई मोटिभेट गर्छ? केले तिमीलाई चाहिँ मेरो लाइफमा जे भए पनि I still need to focus on my work भनेर चाहिँ कसरी चाहिँ तिमी त्यो जोनमा पुग्न आफूलाई लग्न सकिरहेछौ?
I think the main thing being successful or whatever, त्यसमा चाहिँ you need to have a strong why. Why are you doing this? Why aren't you giving up? भन्ने कुरा चाहिँ एकदमै रिमाइन्ड गर्नुपर्छ। किन the reason that I started this was to basically help my parents with finances होइन। किनकि I've seen my parents हुन्छ नि work day and night हुन्छ नि, like destroying their bodies, destroying their minds हुन्छ नि, just to put food on the plate होइन। अनि त्यही भएर like my parents are my biggest role modelsहरू के हुन्छ नि। लाइक कस्तो हुन्छ भने चाहिँ I don't think even I can fill their shoes हुन्छ नि, त्यस्तोवाला रोल मोडल हुन्छ कि होइन। अनि my goal was to just give them the best life possible so that the money doesn't become a problem. अनि त्यसको लागि चाहिँ रिगार्डलेस मेरो लाइफ जस्तो मलाई हुन्छ नि गर्न मन नलागोस् त्यो झ्याउ लागोस्, I do it regardless हुन्छ नि। किनकि your goals don't care about your excuses हुन्छ नि। एक्सक्युजेस भनेको चाहिँ it's just a way to make you feel good mentally without actually doing it. तर ठिक छ ल गाह्रो भयो अरे होइन, तर what needs to be done needs to be done, right? You can't make excuses कि भोलि गएर चाहिँ ए अँ यस्तो भएर मैले गरेन, नो। लाइक किनकि if I want to make my parents हुन्छ नि एकदम फ्री हुन्छ नि, if I want my parents to have that financial freedom, मैले एक्सक्युज बनाएर त हुँदैन नि त होइन।
हुँदैन।
So I need to make sure कि I do the stuff regardless if I want to or not. त्यो सिचुएसनमा चाहिँ हुनैपर्छ। Like you need to know why are you doing this अनि you need to keep reminding yourself कि why you can't give up हुन्छ नि। किनकि भोलि 20 years down the line होइन, you could either be sitting on your excuses with nothing built or you could be हुन्छ नि sitting on top of empire with your excuses feel like ए त्यो त त्यतिको मात्र रहेछ भन्ने कुरा क्या।
राइट. सो मेन रिजन थाहा पाउनु पऱ्यो वाइ भनेर।
Yeah.
तर कतिपय टाइममा अङ्कित होइन, मैले के पनि नोटिस गरिरहेको हुन्छु भने मान्छेले कुनै पनि कुरा स्टार्ट गर्ने बेलामा फर्स्टमा उसको वाइ, उसको रिजन क्लियर हुन्छ होइन, तर बिस्तारै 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 त्यो why fade out हुँदै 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 जान्छ अनि बिस्तारै they feel unmotivated होइन। त्यसपछि उनीहरूको एउटा लो फेज आउँछ, त्यसपछि फेरि उनीहरूले त्यो वाइलाई होइन रिमाइन्ड नै गराउन सक्दैन अनि त्यसपछि they give up क्या।
Yeah.
त्यस्तो पनि कहिले भएको छ, लाइक अब चाहिँ म सक्दिनँ क्या हो टाइपको पनि?
मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब यस्तो सिचुएसनमा चाहिँ what you have to is you have to change your circle के। अब त्यो केसमा चाहिँ अब the main thing अब हाम्रो केटाहरूको सर्कल छ होइन, 10-11 छ अनि like everyone makes $10,000 a month हुन्छ नि नेपालमै बसेर। अनि लाइक त्यो एभरेज एज भनेको 22, 23, 24 टाइपको हो कि केटाहरू हुन्छ नि। लाइक अनि I'm very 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 हुन्छ नि grateful to be in part of that circle, किनकि त्यो सर्कलले चाहिँ वेयर not just हुन्छ नि to hang out and have fun, we're there to keep each other accountable and motivate ourselves हुन्छ नि। त्यो सर्कल चाहिन्छ कि। अनि त्यो सर्कल जब हुन्छ लाइक you can't हुन्छ नि त्यो गिभ अप के हुन्छ नि, किनकि if you want to be in that circle, right, you have to give your best, you have to always be on your top of the game, right? अनि the same thing अर्को कुरा चाहिँ you have to surround yourself with bigger people. अब मेरो केसमा चाहिँ the reason I mostly buy courses is to get to talk with people who are doing so much better के। अब दुबईको केसमा नि म गएको main reason was to humble myself. नेपालमा चाहिँ if you make let's say 1-2 lakhs हुन्छ नि, it's like pretty comfortable के। बाहिर there are guys like भन्यो नि 17 वर्षकोले $4 million per month गरिरहेको छ कि $2 million per month गरिरहेको छ नि। 22 year oldको गाई हुन्छ नि, he just bought like his third Lamborghini SVJ हुन्छ नि, त्यो 22 वर्षको जोसँग चाहिँ लाइक हुन्छ नि like I was drinking अनि we were just drinking side by side हुन्छ नि त्यस्तो। अनि when you meet with them it's like how much is possible क्या। You don't just think in terms of money, you think terms of holy shit हुन्छ नि, this is पनि possible, किनकि at the end of the day they are humans too, I am a human too, right? So if they can do it, why can't I? अनि that just gives you a push हुन्छ नि, त्यस्तो छ। तर not everyone needs to follow this, everyone has their own goals. Maybe कसैलाई चाहिँ I want to get to this level and then हुन्छ नि कम्फर्टेबली बाँच्छु भनेर छ। So I think like you need to know हुन्छ नि your goals and your why, किनकि सबैको वाइलाई चाहिँ यस्तै स्ट्रङ हुन्छ टाइपको भन्ने हुँदैन नि त, त्यो चाहिँ हुन्छ।
अहिलेको ग्लोबल मार्केटमा हेर्ने हो भने नि इमेल मार्केटिङ एजेन्सी रन गरिरहेको अरू पनि धेरै कम्पनीजहरू त होला नि होइन, तर तिमीले आफ्नो एजेन्सीलाई चाहिँ कसरी स्ट्यान्ड आउट गरिरहेको छौ आफ्नो कम्पिटिसनमा?
सो फर्स्ट थिङ भनेको चाहिँ अलिकति टेक्निकल टर्म्सहरू हुन्छ, लाइक जिरो पार्टी डेटाको कुराहरू, प्रडक्ट ड्रप फनल्सहरूको कुराहरू भयो, एडभर्टोरियल्सहरूको कुरा भयो, कन्सल्टिङको कुराहरू, and these are stuff that we do. हाम्रो केसमा चाहिँ के हुन्छ, like I said, we're not just agencies, we're partners टाइपको हुन्छ क्या। अनि हाम्रो इभन टेस्टिमोनल्सहरू पनि हुन्छ नि, they feel more like पार्टनर्सकै कुरा आउँछ। So when a client is working with us, they don't just expect good email results, they expect an entire all-round thing हुन्छ। जहाँ चाहिँ हुन्छ नि the founder of the agency comes हुन्छ नि एन्ड टक्स कि okay you need this bro, यो I call out my clients के हुन्छ नि, म त क्लाइन्टहरूलाई भन्छु bro like if you do this हुन्छ नि, you should rather leave e-commerce if you want to be this lazy भनेर भनिदिन्छु कि हुन्छ नि।
त्यो। अनि you need like त्यो पार्टनरवाला फिलिङ भएपछि it's like much easier to stand yourself out.
त्यही त।
Also extra additional services rather than just templated stuff हुन्छ नि, त्यसले पनि एकदम स्ट्यान्ड आउट चाहिँ गराउँछ।
That's nice. Okay, so Ankit, तिमीले आफ्नो एजेन्सीमा नि होइन टप 5 टुल्सहरू के के युज गरिरहेको छौ होला, प्लस त्यो टुल्सको काम के के होला?
Okay, so first thing is ChatGPT. Chat जिपिटीमा चाहिँ we use like market रिसर्चको लागि हुन्छ नि, अनि कपी राइटिङको फ्रेमवर्कको लागि we use Claude for that too. ClickUp भयो वेयर एभ्रिथिङ एसओपी अनि project management is done. Discord for calls अनि लाइक डकुमेन्टेसन्सहरू चाहिँ, स्ल्याक थियो बट we prefer डिस्कोर्डै भनौँ न। अनि त्यसपछि अर्को चाहिँ के युज गर्छ, मिरो भनेको चाहिँ लाइक वाइट बोर्डको टुल हुन्छ नि, त्यहाँ चाहिँ लाइक प्लानहरू गर्छ। त्यस्तो like we have a bunch of टुल्सहरू, तर टप 5 चाहिँ त्यही नै होला।
ओके, तिमीहरूको एजेन्सीको काम राम्रोसँग गराउनको लागि मात्रै तिमीहरूले पर मन्थ टुल्समा मात्रै कति इन्भेस्ट गरिरहेको हुन्छौ?
टुल्समा मात्रै probably $1,500 ish.
Okay, so तिमी यहाँसम्म आउनलाई होइन बिहाइन्ड the cinema धेरै मेन्टर्सहरूको पनि होइन साथ थियो होला होइन। सो तिम्रो टप 3 मेन्टर्स अथवा टप 3 इन्डस्ट्री एक्सपर्ट्सहरू को को छन् होला, जुन चाहिँ जसबाट तिमी आफैले पनि सिक्यौ र जुन चाहिँ तिमी अरूहरूलाई पनि रिकमेन्ड गर्छौ कि तपाईँहरू पनि स्टार्ट गर्दै हुनुहुन्छ भने चाहिँ फाइन्ड this people भनेर?
Okay, टप 3. सो ओके, म यस्तो गर्छु नि त, लाइक टप 3 पेड र टप 3 फ्री टाइपको भन्दा हुन्छ।
ए ल डन।
सो टप 3 फ्रीमा चाहिँ होइन, I think if you want to do business, if you in this business field, one person that you need like हुन्छ नि हेर्न सक्नुहुन्छ, like you need to watch is Sam Ovens. Sam Ovens चाहिन्छ।
Sam Ovens,
त्यसपछि if you in this agency field, Charlie Morgan. अनि अर्को is you could like switch back between Alex Hormozi or Iman Gadzhi हुन्छ नि। इमान गाजीले चाहिँ लाइक एक एउटा इन्सपिरेसनको रूपमा चाहिँ काम गर्छ हुन्छ नि, सिन्स his young. अनि Alex Hormozi, he talks about business इन्साइट्सहरू। पेडको केसमा चाहिँ ज्याक सुबर्ट भयो, एडी मलुफ भयो, एन्ड अर्को चाहिँ Shan Hasif or Shan something, is from agency Atax होइन। सो या these guys को चाहिँ लाइक पेड चाहिँ राम्रो छ।
पेड भन्नाले चाहिँ उनीहरूको पेड प्रोग्राम्सहरू, मास्टर माइन्ड्सहरू त्यो जोइन गर्नको लागि।
या।
ओके, सो एउटा कमन क्वेसन अर्को पनि के छ भन्दाखेरि चाहिँ धेरैजनाले मलाई सोधिराख्नु भएको कुरा, एन्ड I think तिमी त्यो एन्सर दिनको लागि चाहिँ राइट पर्सन पनि हुन्छौ होइन। नेपालमा पेमेन्ट रिसिभ गर्न अलिकति टफ छ नि त नि अरू ठाउँहरू भन्दाखेरि चाहिँ। सो कुनै पनि बिगिनर एज अ फ्रिलान्सर काम गर्दै हुनुहुन्छ वा कोही चाहिँ अब एज अ एजेन्सी म इन्टरनेसनल मार्केटलाई केटर गर्छु भन्ने कोही व्यक्तिले सुनिराख्नु भएको छ भने चाहिँ पेमेन्ट रिसिभ गर्ने एउटा राइट प्लेटफर्म चाहिँ के होला होइन? साथसाथै होइन अब हामीले काम गऱ्यो भन्दा डिफ्रेन्ट डिफ्रेन्ट टुल्सहरूलाई पनि पे गर्नुपर्ने हुन्छ नि त नि। सो त्यो टुल्सहरूलाई पनि पे गर्नको लागि अहिले नेपालबाट एउटा मात्र वे भनेको चाहिँ डलर कार्ड छ नि त नि। सो त्यो बाहेक अरू केही वेजहरू छ जसबाट चाहिँ सबै कुरालाई अलिकति सिस्टमाइज गर्न सकिन्छ?
या ओके, सो के के कुरा गर्न मिल्छ भने चाहिँ पहिला चाहिँ I think just to receive wire transfer to the bank would be easy, किनकि त्यसबाट टिडिएस पनि कटेर आउँछ सबै कुरा। सो ट्याक्सेसनको पनि इस्यु भएन। अर्को कुरा हजुर,
त्यसमा नि अङ्कित, सरी मैले तिमीलाई काटेँ होइन, अनि तिम्रो त्यो वायरबाट लिने बेलामा चाहिँ यो पैसा कताबाट आइरहेको छ भनेर चाहिँ त्यो प्रुफ अफ भेरिफिकेसनहरू त्यस्तो पनि केही दिनुपर्छ होला नि त, त्यो चाहिँ?
या पर्छ। त्यो चाहिँ लाइक अब क्लायन्टको कन्ट्र्याक्ट्सहरू, इन्भोइसहरू पठाउनुपर्छ। थोरैमा चाहिँ हुँदैन। लाइक I think मेरो चाहिँ बिग ट्रान्जेक्सन्सहरू आउँदा चाहिँ एक महिना चाहिँ ब्याङ्कमै दौडा दौडै भएको थियो मेरो, तर सबै कुरा यो बुझाएपछि चाहिँ लाइक रिलेटिभली इजी भयो। अर्को कुरा चाहिँ what you can do is Payoneer भन्ने छ क्या।
पायोनियर,
पेयोनियर भन्ने चाहिँ like you can just give यो नेपालको वाटरको बिल अर यो वाइफाईको बिल हुन्छ नि एज अ भेरिफिकेसन, अनि त्यहाँबाट चाहिँ एउटा कार्ड बनाउनु मिल्छ। त्यो चाहिँ अब नेपालबाट पठाउनु मिल्दैन, तर बाहिरबाट आएको पैसा चाहिँ त्यहाँ थोरै राखेर you can use that card पनि।
ओके, त्यो पायोनियर कार्डबाट चाहिँ तिम्रो बाहिर पेमेन्ट गर्नको लागि चाहिँ मिल्यो।
या अनि नेपालमा पनि पठाउनु मिल्छ, तर नेपालमा पठायो भने चाहिँ त्यो टिडिएस चाहिँ आफै फाइल गर्नुपर्छ कि त्यसको लागि चाहिँ। अर्को कुरा what you could do is I think Himalayan Bank or समथिङमा चाहिँ एउटा एमएक्सको कार्ड बनाउनु मिल्छ, डलरको account. So if let's say you're making डलरको इन्कम हुन्छ, सर्टेन अमाउन्ट चाहिँ त्यो डलरका उसमा चाहिँ अकाउन्टमा राख्न पायो, अनि त्यहाँबाट चाहिँ एउटा कार्ड हुन्छ। I think it's $5,000 per year or समथिङको चाहिँ ट्रान्जेक्सन गर्नु मिल्छ इन्टरनेसनल कार्डबाट। Otherwise what you could do is चाहिँ बाहिर जानुभएको छ, तपाईँको यो बाहिरको यो डेबिट त्यो हुन्छ, बाहिर युज गर्ने कार्ड हुन्छ नि, travel card, या 2,500 पर ट्राभल टाइपको मिल्छ जस्तो लाग्यो त्यो।
Travel card,
सो त्यस you can use that पनि।
र तिमीले इयरमा त्यो चाहिँ 2 टाइम्स मात्र युज गर्न मिल्छ।
हो र? मैले सोद्धाखेरि त जति नै मिल्छ, जतिचोटि भिसा लाए पनि जानु मिल्छ भन्न थियो म त।
होइन, इयरमा 2 टाइम्स मात्रै भनेको थियो मलाई चाहिँ। मैले चाहिँ एनआइएमबी ब्याङ्कबाट लिएको थिएँ होइन, अनि त्यहाँबाट चाहिँ उनीहरूले चाहिँ यो जुन ट्राभल कार्ड छ यसमा 2500 चाहिँ एभ्री ट्राभलको लागि हामीले लोड गरिदिन्छौँ र त्यो पनि त्यसको लिमिटेसन हुन्छ, 2 टाइम्स मात्र भनेको थियो।
हजुर। ए हो, मलाई चाहिँ नबिलमा जाँदाखेरि चाहिँ लाइक लोड जति नै गर्नु मिल्छ टाइपको कुरा गर्नु थियो।
ए जे तिम्रो लाइक एक वर्षमा 10वटा कन्ट्री जानु पऱ्यो भने पनि मिल्छ हो र?
अँ, त्यही भन्नु थियो। मैले त्यही भन्नु, मैले त्यसो भए अनि हुन्छ भन्नु थियो।
ए ओके। अर्को एउटा क्वेसन पनि छ होइन, क्वेसन त टन्नै छ होइन, तर हामीहरू एन्डमा नै छौँ अब क्वेसनको चाहिँ।
हजुर।
अर्को एउटा इन्ट्रेस्टिङ क्वेसन के छ भने चाहिँ यो एजेन्सी रन गर्नुको साथसाथै तिमीले वर्क लाइफ ब्यालेन्स चाहिँ कसरी गरिरहेको छौ?
वर्क लाइफ ब्यालेन्स हुँदैन होइन चाहिँ। अब कस्तो छ भन्दा चाहिँ like I like this life हुन्छ नि। अब this life might not be for everyone, तर मलाई चाहिँ लाइक जे गरेको छु I really enjoy it के। सो मेरो लाइफ नै लाइक वर्क टाइपकै हुन्छ। Most people might find it boring, तर मलाई यो स्ट्रेस हुन्छ नि, लाइक यो प्रेसर टाइपको भएन भने चाहिँ मलाई नै बोरिङ लाग्छ क्या, इन सेन्स चाहिँ नि।
हो,
किनकि लाइक मलाई रमाइलो लाग्छ भनौँ, it's not just like for work, it's for hobby टाइपको पनि भयो क्या यो चाहिँ। बट या मेन कुरा चाहिँ मेरो चाहिँ एउटा डेडिकेटेड वर्किङ our हुन्छ। सो 4 आवर्स चाहिँ डिप वर्क सेसन हुन्छ। त्यो सकेपछि चाहिँ लाइक दिनभरि त फ्री नै हुन्छ। So like I can do whatever I want टाइपकै हुन्छ। त्यसपछि राति कल्सहरू भयो।
एभ्री डे तिमी 4 आवर्स डिप वर्क गर्न सकिरहेको हुन्छौ?
या, त्यो चाहिँ नन नेगोसिएबल। म राति बरु 3 घन्टा सुत्दिनँ म, तर त्यो चाहिँ कम्प्लिटै गर्छु जसरी नै।
कसरी यार तिमीले आफूले आफूलाई चाहिँ त्यो लेभलमा पुऱ्याएको छौ कि एभ्री डे 4 आवर्सको डिप वर्क चाहिँ म गर्छु नै भनेर? किनकि कतिपय टाइममा त्यो अलिकति मोटिभेसन पनि हुन्न, अगेन डिसिप्लिन आउँछ यसमा चाहिँ होइन, बट स्टिल।
हजुर, अब कस्तो हुन्छ चाहिँ कुनै कुनै टाइम चाहिँ मिल्दैन होला चाहिँ। अब कसैको पार्टी छ ल, मानौँ साथीको बिहा भयो, फ्यामिली कसैको बिहा भयो, यस्तो भयो, इभेन्ट भयो, बाहिर गएर छ, त्यसमा मिल्दैन होइन। तर मिल्ने टाइममा चाहिँ त्यो चाहिँ कसो गर्छु भन्दा चाहिँ एउटा रुटिन बनाउँछु क्या। So I use Brain FM भन्ने छ होइन। सो त्यो ब्रेन एफएम चाहिँ युज गर्छु। अनि वायरलेस हेडफोन्सहरू, probably it was one my best investment, सोनीको XM5 and noise cancellation हो। So I get into coffee shop हुन्छ नि, अनि त्यो टाइममा राख्छु कि 4 आवर्सको ब्रेन एफएममा। अनि I just work. अनि खै टाइम बितेको थाहा नै त्यसपछि।
ए अनि तिम्रो यो 4 आवर्सको डिप वर्क चाहिँ घरमै हुन्छ कि वा क्याफेजहरूमै हुन्छ?
क्याफेमा हुन्छ धेरै जस्तो मेरो। या,
क्याफेमै हुन्छ है। कतिपय टाइममा घरमा त्यो इन्भाइरोमेन्ट नै मिलिरहेको हुँदैन नि त, अनि क्याफेमै गर्न पनि मजा आउँछ नि त। Okay, so email and SMS मार्केटिङबाट होइन टप 5 इन्डस्ट्रिजहरू कुन कुन छ होला जसलाई चाहिँ इमेल एन्ड एसएमएसले चाहिँ एकदम नै बेनिफिट गर्न सक्छ?
SaaS, e commerce, info products, यो त्यसपछि यो के अरे anything that involves local businesses हुन्छ, लाइक होम रिपेयर त्यस्तो केही, त्यसपछि रेस्टुरेन्ट्स।
ओके, तिमीले त मोस्टली इन्टरनेसनल क्लाइन्टहरूसँग मात्रै काम गराएको छौ नि त, but what do you think कि नेपालमा पनि तिमीले यो काम गर्नु पर्यो भने चाहिँ नेपाली मार्केटमा कतिको फिजिबल छ होला यो?
नेपाली मार्केटमा फिजिबल अलिकति नेपालमा चाहिँ अब इमेल खोल्ने टाइपको बानी छैन नि त। सो नेपालमा चाहिँ what I think is कि एसएमएस भयो, एसएमएस मार्केटिङ युज गर्न मिल्यो। र अर्को भनेको चाहिँ इमेल पनि, इमेल पठाउनु like you just have to make sure कि that email चाहिँ डजन्ट लाइक त्यो मार्केटिङ मेसेज जस्तो हुनु भएन कि।
प्रमोसनल मात्रै नहोस्।
या, एक्ज्याक्टली। नेपालको इमेल्सहरू चाहिँ झ्याप्प एउटा फेसबुक एड जस्तो ब्यानर हुन्छ, बाइना हुन्छ, नो वान्स गना लाइक हुन्छ नि सी कि that's appealing. So इमेलमा चाहिँ के हुन्छ भने चाहिँ डेटा र के भन्छ रेलेभेन्सीको हुन्छ क्या। जस्तै मानौँ if you're looking for something, I need to send you that email, right? तपाईँले केही कुराको हेर्नु, मानौँ if you don't even read Harry Potter होइन, अनि I send you book like हुन्छ इमेल ह्यारी पोटर, तपाईँले किन्नु नि त, राइट? सो त्यो डेटाहरू चाहिँ युज गर्नुपर्छ क्या। So when you use data, the reason people don't buy from emails mostly in Nepal is किनकि नेपालीहरूले जे मलाई त्यहाँ पठाइन्छ नि त, होइन?
पठाइरहेको हुन्छ, त्यो सेगमेन्टेसन नै छैन नि त। अडियन्स सेगमेन्टेसन भनेपछि तिमीहरूले काम गर्ने बेलामा चाहिँ आफ्नो जति पनि इमेल लिस्ट छ सबै सेगमेन्टेड नै हुन्छ?
या, हजुर, सबै सेगमेन्टेड हुन्छ।
सेगमेन्टेड कसरी हुन्छ? लाइक एउटा पर्टिकुलर प्रोडक्टबाट सेगमेन्ट गरिन्छ अथवा पर्टिकुलर क्याटेगोरीले सेगमेन्ट गरिन्छ?
सो सेगमेन्टेसन चाहिँ हाम्रो इन्गेजमेन्ट लेभल र लाइक पर्चेसको बेसिसमा हुन्छ। सो इन्ट्रेस्ट पनि हुन्छ।
इन्ट्रेस्ट लेभलमा?
सो कस्तो हुन्छ भने चाहिँ मानौँ इन्गेजमेन्ट लेभलमा चाहिँ if someone has engaged with emails or not हुन्छ नि। इफ एकदम इन्गेज गराएको छ भने चाहिँ there like हुन्छ नि most likely to receive offers and everything. अर्को भनेको चाहिँ बायर्स र प्रस्पेक्ट्स हुन्छ क्या। So people who have not bought and people who have bought. त्यसमा चाहिँ अझ डिप डाउन हुन्छ, people who have not bought but like normally एउटा टाइप अफ क्याटेगोरी प्रडक्ट हेर्छ, तिनीहरू छुट्टै सेगमेन्टमा जान्छ होइन। पिपल who have bought तर उनीहरूले चाहिँ मानौँ सर्टेन टाइप अफ क्याटेगोरी मात्रै किन्छ अरे होइन। सो let's चाहिँ मानौँ अब कसको इक्जाम्पल दिउँ, कन्फ्युज भयो। सो let's चाहिँ फर इक्जाम्पल एउटा मेडिकल स्टोर छ अरे, मेडिकल स्टोर छ अरे। त्यो मेडिकल स्टोरमा चाहिँ कसैलाई चाहिँ हस्पिटल बेड्सहरू इन्ट्रेस्ट छ अरे, कसैलाई चाहिँ विल चेयर्सहरू इन्ट्रेस्टेड छ अरे होइन। अब लेट्स चाहिँ कसैलाई चाहिँ मानौँ अब स्किन केयरको इन्ट्रेस्टेड छ अरे होइन। अब हस्पिटल बेड्सहरूमा ध्यानै नदिएको मान्छे त हस्पिटल बेडको पठाएर त भएन नि त होइन।
मानौँ people who are not even like looking at the skin केयरकोहरू, तिनीहरूलाई स्किन केयर पठायो भएन नि त। सो जसले चाहिँ जे चाहिरहेको छ तिनीहरूलाई त्यसरी पठाउनु पऱ्यो कि, त्यो अनुसार चाहिँ मेसेजिङहरू पठाउनु पऱ्यो, त्यो अनुसार अब्जेक्सन्स ह्यान्डलिङ गर्नु परेन। मलाई दराजमा के थियो, मेरो कपाल छैन अहिले होइन, I received email about hair brush के, त्यो मलाई के काम अब हेयर कर्लर के भन्छ, मलाई के काम त्यो त हुन्छ नि। सो त्यस्तो चाहिँ हुनु भएन, रेलेभेन्सी चाहिँ हुनु पऱ्यो।
रेलेभेन्ट हुनु पऱ्यो इमेल्सहरू पनि। अनि मोस्ट अफ the time तिमीहरूले नि अघि भन्यौ नि हामीहरूले चाहिँ लाइक 10% अफ डिस्काउन्ट टाइपको पठाइरहेको हुन्छ भनेर। सो मोस्टली तिमीहरूले इमेल मार्केटिङ गर्ने बेलामा चाहिँ लाइक अफर्सहरू मात्रै हुन्छ अथवा कुनै कुनै चाहिँ भ्याल्यु डेलिभरी खालको पनि हुन्छ, अर कम्बिनेसनमा चाहिँ पठाइरहेको हुन्छ?
या कम्बिनेसनमा हुन्छ। सो कस्तो हुन्छ भने चाहिँ अफर्स भनेको चाहिँ डिस्काउन्ट मात्रै हुनुपर्छ भने छैन।
त्यही त।
सो it could be कस्तो हुन्छ एउटा बन्डल अफर के। सो मानौँ एउटा स्टोरको average order value is $1350 मानौँ होइन, र तिनीहरूको चाहिँ मानौँ net margin on that $50को is let's चाहिँ 25% रे। अब त्यसमा हामीले 10% हाल्यो भने त घट्छ नि त त्यसको भ्यालु त। So what we do is we give 10% off, तर we give it for like bundle के। सो मानौँ first we only give them 10% off if they buy products हुन्छ नि, or the average order value is $100को के, तब त प्रफिट मार्जिन बढ्यो नि त, right? Plus it also is appealing. अनि त्यो कुरा चाहिँ we are only sending it to people who are probably gonna buy it, त्यो रेलेभेन्सी भयो नि त। So when you mix intent with good offer होइन, and combine it to like build like a better average order value, त्यहाँबाट प्रफिटेबिलिटी आउँछ कि। If you just spam discounts त उल्टै प्रफिटेबिलिटी झनै घट्छ होइन।
झनै घट्छ, त्यही त नि मेन इस्यु फेरि त्यहाँ छ नि त नि होइन।
सो त्यस्तो कुराहरू चाहिँ हुन्छ।
र त तिमीले अघि भनेको जसरी नेपालमा चाहिँ अब इमेल भन्ने बित्तिकै बल्कमा यो होइन अफर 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 मात्र, अनि एन्टी स्प्याम रुल्सहरू रेगुलेसन केही पनि छैन नेपालमा, सो स्प्यामिङ नै बेसी हुन्छ नि त नि।
या स्प्याममै जान्छ, मान्छेले देख्दै देख्दैन कि, त्यस्तो हुन्छ।
त्यही त नि, देख्दै देख्दैन नि। अनि कुनै पनि टाइममा चाहिँ लाइक फर इक्जाम्पल म तिम्रो वेबसाइटमा चाहिँ यो पेनको लागि इन्ट्रेस्टेड भएर आएँ अरे होइन, चेकआउट पेजसम्म गएँ, फर्म पनि फिल गरेँ, तर मैले पर्चेस चाहिँ गरिनँ अरे। सो अब तिमीले मलाई कतिचोटि चाहिँ लाइक रिटार्गेट गरेर चाहिँ इमेल्सको थ्रु चाहिँ यो बेच्न खोज्छौ मलाई?
ओके, सो यो चाहिँ कस्तो हुन्छ तपाईँको, त्यो चाहिँ अबान्डन चेकआउट फनल भन्छ क्या त्यसलाई चाहिँ। So people who have reach the checkout stage but they didn't हुन्छ नि बाई, सो त्यो they are abandoning after checkout. त्यस्तोमा चाहिँ हाम्रो चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ बेस्ड अन तपाईँको एभरेज अर्डर भ्याल्यु। सो मानौँ if you have the कार्टमा तपाईँको प्रडक्टको भ्याल्यु चाहिँ $100भन्दा माथि छ अरे र एउटामा चाहिँ मानौँ $100भन्दा कम छ अरे। सो तपाईँको मानौँ $50को प्रडक्टमा $10 अफ दिँदाखेरि एकदम घाटा हुन्छ क्या तपाईँले होइन। र मानौँ त्यसैले तपाईँले 10% दिनु, तर $5 अफ भन्दाखेरि डजन्ट साउन्ड अपिलिङ। सो कम छ भने चाहिँ 10% अफ दिन पायो, किनकि 10% साउन्ड्स बिग, राइट? तर तपाईँ त्यही 10% अफ चाहिँ मानौँ तपाईँको कार्टमा चाहिँ $200 छ भने चाहिँ 10% अफ चाहिँ $20को घाटा त्यो दिन भयो नि त। So we get $10 off. So कसरी ब्यालेन्स गर्ने त्यो कुरा भयो होइन। र अब त्यो सिक्वेन्स चाहिँ अब टेस्टै गर्नुपर्छ। नर्मली हाम्रोमा चाहिँ 5 to 6 इमेल्सहरू हुन्छ sequence that spans out over the course of 4 days, including SMS पनि।
हुन्छ। अनि अगेन त्यो 4 डेजसम्मको जुन त्यो सिक्वेन्सबाट पनि त्यो मान्छेले पर्चेस गरेन भने चाहिँ त्यो मान्छेलाई चाहिँ इनएक्टिभ लिस्टमा एड गरिदिन्छौ अथवा अगेन केही टाइमपछि चाहिँ फेरि अगेन रिटार्गेटिङ?
फेरि रिएक्टिभेसनहरू नै हुन्छ, like campaign once they get into list. अब त्यहाँ चाहिँ कस्तो हुन्छ चाहिँ हामीले क्याम्पेन्स पठाउने बेला चाहिँ do they consent to receive email marketing or not होइन।
राइट।
अबान्डन चेकआउटमा चाहिँ तिनीहरूले फिलअप गरेपछि अटोमेटिकली हुन्छ, तर तिनीहरूले चाहिँ कन्सेन्ट दिएको हुँदैन नि त। सो क्याम्पेन्समा चाहिँ जाँदैन। तर if they have signed up हुन्छ नि from the sign up form and they have reach to the abandon checkout and हुन्छ नि ड्रप, तब चाहिँ we can send them campaigns, त्यस्तो हुन्छ।
राइट, ओके। एउटा क्वेसन अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ के फ्रिल्यान्सिङ र एजेन्सी एक्चुअली प्रोफिटेबल बिजनेस हो होइन? यदि हो भने चाहिँ किन सबैजनाले गरिरहेको छैन?
So yeah, it's definitely profitable होइन। प्रफिटेबल अब it depends on the person क्या। अब इफ तपाईँले चाहिँ एकदम ऱ्यान्डम चोइसेसहरू दिमाग नलाइकन जे मलाई चाहिँ गऱ्यो भने it's not gonna work. तर प्रब्लली फ्रिल्यान्सिङको केसमा चाहिँ धेरैजना थाहा नै छैन क्या, किनकि मोस्ट अफ थिङ फ्रिल्यान्सिङ हुन्छ सानो सानो गिग्सहरू हुन्छ नि, $10-15को कुराहरू अपवर्कबाट गर्ने होइन त्यो।
राइट
बट फ्रिल्यान्सिङ भनेको चाहिँ के हो, लाइक बेसिकली एउटा कन्ट्र्याक्टर टाइपको भयो क्या, you're doing someone एल्सको work without being like हुन्छ नि employed to them, right? So that gives the flexibility. So धेरैजना नगरेको is probably because धेरैजना थाहा पनि छैन। र अर्को कुरा चाहिँ even though they have tried, they chase early success के हुन्छ नि, ल मैले आज गर्छु 2 घन्टामा क्लायन्ट आयो भने आयो, आएन भने फ्रिल्यान्सिङ स्क्याम हो भन्ने मान्छेहरू नि हुन्छन् होइन।
Right
So you have to give that continuity हुन्छ नि, you have to build case, you have to post, you have to reach out to people and connect with people, right? So once you can do that, it's हुन्छ नि it's not easy तर it's simple के, त्यो केस सिम्पलै छ कि होइन। सो त्यही हो, एउटा कुरा चाहिँ you need to know कि what freelancing is, कसरी चाहिँ हुन्छ, लाइक it's apart हुन्छ नि यो फाइबर अपवर्क भन्दा नि बाहिरको होइन। नेपालको केसमा I think 2022को डेटामा 300 something million dollars नेपालमा फ्रिल्यान्सिङको थ्रुबाट आएको थियो क्या, 300 something million dollars.
right
So yeah एकदम लार्ज नम्बर्स छ फ्रिल्यान्सरको, not many people talk about it, त्यही नै हो।
एन्ड मलाई अर्को कुरा चाहिँ के पनि लाग्छ भने चाहिँ होइन, फ्रिल्यान्सिङ वा एजेन्सीमा सक्सेसफुल हुन मान्छेहरू किन चाहिँ धेरै यसमा इन्भल्भ छैन भन्दाखेरि चाहिँ maybe it is a little bit hard होइन त। इजी भएको भए त सबैजनाले गरिरहेको हुन्थ्यो होला। तिमीले आफ्नो फर्स्ट इन्टरनेसनल क्लाइन्ट अक्वायर गर्नको लागि एभ्री सिङ्गल डे 100वटा डिएम पठायो, 7 महिनासम्म पठायो, अनि बल्ल तिमीले एउटा क्लाइन्ट अक्वायर गर्यौ नि त। तर हामीलाई चाहिँ के छ भने चाहिँ अलिकति म दिनमा मलाई अङ्कितको पडकास्ट हेरेँ, त्यहाँबाट चाहिँ डिएम पठाउनुपर्छ भनेर चाहिँ मैले बुझेँ, 4-5 दिन पठाउँ केही पनि भएन, अनि त्यसपछि चाहिँ ल म ड्रप गर्छु भनेर चाहिँ त्यो सोच्ने मान्छेहरू पनि छन् नि त नि। त्यो इजी छैन, त्यही भएर त अरूले गरिरहेको छैन, त्यो इजी छैन, त्यही भएर चाहिँ तपाईँले गर्नुपर्छ।
या, एक्ज्याक्टली, त्यही नै छ। अब 7 महिना मलाई लाग्यो भने it's not gonna take 7 months for everyone हुन्छ नि।
त्यही त नि, त्यही त, सबैको जर्नी डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ।
अब म त या, एक्ज्याक्टली, कसैले 2-3 हप्तामा पाउँछ, कसैले मेबी भोलि नै पाउला अरे होइन, just depends.
Okay, so Ankit, यो पडकास्टको चाहिँ लास्ट क्वेसन म तिमीलाई सोध्दैछु। And first of all thank you so much again, तिमी यसरी आयो, आफ्नो टाइम दियो होइन। यो पडकास्टबाट धेरैजना इन्सपायर हुनेछन्, धेरैजनाले चाहिँ म पनि अब केही गर्न सक्छु भनेर चाहिँ त्यो एउटा डिसिजन लिन सक्ने पनि केपेबल बन्नेछन् होइन। सो जतिजना पनि अडियन्स जसले यो पडकास्ट हेरिराख्नु भएको छ, त्यो व्यक्तिहरू डेफिनेटली फ्रिल्यान्सिङ गर्न खोजिराख्नु भएको छ होला, अलरेडी फ्रिल्यान्सर हुनुहुन्छ होला, वा फ्रिल्यान्सिङबाट अब बिस्तारै म अङ्कित जसरी नै एजेन्सीमा ट्रान्जिसन गर्छु भनेर पनि सोच्नु भएको छ होला। सो एउटा पिस अफ एडभाइस के दिन चाहन्छौ सबै भ्युवर्सहरूलाई?
Do it हुन्छ नि रिगार्डलेस। त्यही हो मेन कुरा चाहिँ, you won't know unless you try होइन। ट्राई डिफ्रेन्ट थिङ्स, किनकि स्पेसली लाइक फर यङ्गर जेनेरेसनको people, like people in their teens or 20s होइन, if you don't take risk now, you are not going to have a time हुन्छ नि to take risk when you're 30, when you have children, when you have a bigger family होइन। Your body is not gonna be like हुन्छ नि to this level, your mind is not gonna be fresh to this level. So अहिले चाहिँ you can afford to fail हुन्छ नि, you can afford to fail and people won't think that big. तर when you are 30 and you fail, तब हुन्छ नि एभ्री वान is like हुन्छ नि ला यसले त यस्तो गर्यो, हा गरेर हाँस्छ होइन। Right now you have the potential to take that risk, you have the time to learn that skill, right? And you have the time to हुन्छ नि त्यो अप त्यो झरेर पनि फेरि माथि उठ्न हुन्छ नि, you have that potential, so why don't you leverage it होइन? र त्यही हो, अर्को कुरा चाहिँ मेन कुरा भनेको चाहिँ you have to prove yourself wrong by doing the things that you don't want to do. So this comes with discipline and perseverance. Focus on short term inputs and long term patience. So have urgency on the things that you need to be doing and have patience on the things that are going to come to you. So monetary कुरा, गोल्सहरूको चाहिँ have patience on that. तर in the things that you need to do or short term inputs like reaching out to people, learning a skill, doing something, have urgency in that. त्यो अर्जेन्सी र पेसेन्सको चाहिँ ब्यालेन्स गर्नुपर्छ, किनकि most people have urgency in the results but have patience हुन्छ नि on the stuff that they do होइन। ए पर्सि गर्छु म, ए भोलि गर्छु होइन, तर किन ए म पैसा कमाएन हुन्छ नि, यो चाहिँ मलाई चाहियो चाहियो चाहियो, it's not gonna happen, right?
राइट,
So put your priorities in the right place.
Amazing. ल, thank you so much.
Yeah.
यतिमा एन्ड गरौँ ल अङ्कित। ल।
Thank you for having me.